सेकेन्ड लास्ट क्लास हुन्छ, आइसकेका छौँ। सो आज चाहिँ हामी हाम्रो क्लासको लास्ट लास्टतिर आइसकेका छौँ। सो I think मजाले गइयो भने चाहिँ आज चाहिँ हाम्रो सेकेन्ड लास्ट क्लास हुन्छ, भोलि लास्ट क्लास हुन्छ होला। सो आज हामी चाहिँ कम्पनीको भ्यालुएसन कसरी गर्ने त भनेर चाहिँ छ। अब यो भ्यालुएसन गर्ने पनि विभिन्न मेथडहरू छ, तर मैले आफैले गर्दै आइरहेको मेथड जुन चाहिँ नेपालको लागि चाहिँ अलिकति स्पेसिफिक छ, त्यसको बारेमा चाहिँ पढाउँछु, because एकदम सानो समयमा चाहिँ एकदम सटिक कुरा मात्र पढाउन पाइन्छ, ठ्याक्कै टु the point मात्र कुरा हो होइन। भ्यालुएसन गर्ने विभिन्न मेथडहरू छ है वर्ल्ड वाइड। सो अनि यो भ्यालुएसन भनेको चाहिँ कस्तो हो भने तपाईँले गर्ने भ्यालुएसन र मैले गर्ने भ्यालुएसन चाहिँ सधैँ मिल्छ भन्ने हुँदैन है। त्यसैले गर्दाखेरि कोहीसँग गरेको भ्यालुएसन चाहिँ एभ्री इन्डिभिजुअलको डिफ्रेन्ट हुन्छ, किनभने हामी एभ्री इन्डिभिजुअलले त्यो कम्पनीमा लगानी गरेर जुन एक्सपेक्टेसन्स हुन्छ नि मान्छेको, हरेक एक्सपेक्टेसन्स डिफ्रेन्ट हुन्छ। कसैलाई 15% रिटर्न चाहिएला, कसैलाई 18% रिटर्न चाहिएला, कसैले 10 वर्षलाई लगानी गर्ने सोचेर गर्ला, कसैले 8 वर्षलाई लगानी गर्ने सोचेर गर्ला होइन। अहिले आजको क्लासमा तपाईँहरूले बुझ्नुहुन्छ कि यो हामीले चाहिँ दुई चारवटा मेट्रिक्सहरूको कुरा गर्छौँ, त्यो मेट्रिक्स चाहिँ पर्सन टु पर्सन डिफ्रेन्ट हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ सबैजनाको भ्यालुएसन ठ्याक्कै मिल्दैन, तपाईँको र अरू कसैले गरेको भ्यालुएसन मिल्दैन। सबैले गरेको भ्यालुएसन ठ्याक्क मिल्ने भइदिए के हुन्थ्यो होला सोच्नुहोस् त। एउटै प्राइसमा मात्र बाइङ प्रेसर आउँथ्यो, एउटै प्राइसमा मात्र सेलिङ प्रेसर आउँथ्यो। मार्केटमा त जहिले पनि बायर र सेलर्सहरू छ भनेपछि डिफ्रेन्ट मान्छेले आफ्नो रिस्क अनुसार कसैको लागि त्यो सेल जोन हुन्छ भने कसैको लागि त्यो बाई जोन हुन्छ होइन। कसैले ए यो प्राइसमा चाहिँ म किन्दा ठिक हुन्छ भनेर बसिरहेको छ भने बेच्ने मान्छे पनि त चाहियो। सो त्यो बेच्ने मान्छेले चाहिँ उसको पहिलादेखिकै राखेर ल यतिमा चाहिँ म बेच्छु भनेर बसिरहेको हुन्छ। सो मार्केटमा सबै किसिमको चाहिँ डिमान्ड र सप्लाई हुन्छ र सबैले चाहिँ भ्याल्यु गर्ने चिजहरू चाहिँ डिफ्रेन्ट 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 हुन्छ है। सो आज चाहिँ हामी यो कम्पनी भ्यालुएसन को चाहिँ कुरा गर्छौँ। तर त्यो गर्नुभन्दा अगाडि मैले हजुरहरूलाई भनेको थिएँ कि हामीले एनुअल रिपोर्टमा चाहिँ मेजर के हेर्ने त होइन। हामीले रेसियो एनालाइसिसबाट त त्यसरी निकालियो, कम्पनी छानियो। त्यो कम्पनी छानिसकेपछि अलिक डिटेल एनालाइसिसमा त अब यो एउटा दुइटा त म्यानेजमेन्टको रिपोर्ट बाहेक चाहिँ मेजर हरेक सेक्टरमा चाहिँ के के हेर्दाखेरि चाहिँ सबैभन्दा फर्स्टमा आँखा जानुपर्ने चिजहरू त्यो चाहिँ मैले यहाँ औलाइदिएको छु होइन। सो फर्स्ट भनेको तपाईँको बिएफआइज भनेको ब्याङ्क, फाइनेन्स र माइक्रो फाइनेन्सहरूमा चाहिँ हामीले के हेर्छौँ त मेजर भन्दाखेरि फर्स्टमा मेजर सोर्स अफ फन्डै कहाँ हुन्छ त, के हो त भन्दाखेरि deposit. So year by year yeah quarter by quarter चाहिँ डिपोजिट बढिरहेको छ कि छैन, डिपोजिटमा ग्रोथ भइरहेको छ कि छैन। अहिले प्रफिटमा भन्दा पनि फर्स्टमा डिपोजिट, किनभने यदि अपरेसन र अपरेटिङ कस्ट मात्र पनि अलिकति राम्ररी मिनिमाइज गर्न सक्यो भने पछि त राम्रो डिपोजिट राम्रो छ भने त उसको चाहिँ प्रफिटेबिलिटी त एकदमै बढ्न जान सक्छ नि त पछि है। सो त्यसले गर्दाखेरि चाहिँ हामीले डिपोजिट ग्रोथलाई हेर्छौँ। त्यसपछि अर्को भनेको नेट इन्ट्रेस्ट मार्जिन, यो भनेको चाहिँ इन्ट्रेस्ट इन्कम जेनेरेटेड मा चाहिँ इन्ट्रेस्ट हामीले जुन पे गरिसक्छौँ नि, एउटा त कमाउने हो, एउटा चाहिँ पे गर्ने हो होइन। सो त्यसको नेट इन्ट्रेस्ट मार्जिन चाहिँ हाम्रो चाहिँ बढ्दो क्रममा छ कि छैन भनेर चाहिँ हामी चेक गर्छौँ। त्यसपछि अर्को ब्याङ्कहरू फाइनेन्सहरूको लागि सबैभन्दा ठुलो च्यालेन्ज भनेको चाहिँ जति पनि लोन दिएको छ त्यसलाई चाहिँ राम्रो लोन बनाएर राखिराख्ने, यो एनपिएल चाहिँ बढ्दो क्रममा छ कि छैन कि घट्दो क्रममा छ, पुरानो चिजहरू पनि चाहिँ पुरानो एनपिएलहरू पनि राइट अफ भएको छ कि छैन भनेर चाहिँ हामीले यसरी हेर्ने हो है। यसको रेसियो चाहिँ अब तपाईँको 5 माथि गयो भने राष्ट्र ब्याङ्कले चाहिँ धेरै कडाइहरू गरिदिएको छ, डिभिडेन्डहरू दिन पाउँदैन भन्ने खालको कुराहरू त हामीले हेरिहाल्यौँ। त्यसपछि आएर नेट प्रफिट, अनि नेट प्रफिट पछि हामीले फर्स्टमा हेर्नुपर्ने भनेको आरओए र आरओई भयो होइन। सो यो दुइटा पनि हेर्छौँ। अनि लास्टमा आएर चाहिँ कस्ट अफ फन्ड्स। सो ब्याङ्कको कस्ट अफ फन्ड चाहिँ कति छ त, यो कस्ट अफ फन्ड जति कम भयो त्यति ब्याङ्कले चाहिँ राम्रो नाफा गर्न सक्छ होइन। सो कस्ट अफ फन्ड कम गर्नको लागि ब्याङ्क चाहिँ एकदम इफिसियन्ट चाहिँ हुनुपर्ने हुन्छ है। सो ब्याङ्क र फाइनेन्स बिएफआइजमा चाहिँ हामीले यो चिज हेर्नुपर्ने हुन्छ ल। अनि त्यसपछि गएर कुरा गरौँ हामीले अर्को भनेको लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स। इन्सुरेन्समा हामीले के हेर्ने त भन्दाखेरि इन्सुरेन्सको मेन मैले अस्तिको एउटा नोट्समा पनि दिएको छु, सबै सेक्टरहरूको चाहिँ मेन बिजनेस मोडल के हो भनेर चाहिँ हामीले हेरेको थियौँ। सो इन्सुरेन्समा चाहिँ सबैभन्दा बढी इन्सुरेन्सले कसरी कमाउने त भन्दाखेरि प्रिमियम दिएर होइन, प्रिमियम बेचेर। अनि त्यो नेट प्रिमियम चाहिँ बढ्दो क्रममा छ कि छैन त, बढीभन्दा बढी बेच्न सकेको छ कि छैन, प्रिमियमको थ्रुबाट इन्सुरेन्सले बढी कमाइरहेको छ कि छैन भनेर हेर्नु पऱ्यो। अनि अर्को भनेको चाहिँ नेट क्लेम, त्यो इन्सुरेन्समा कतिको क्लेम परिरहेछ, क्लेमको सेटलमेन्ट कसरी गरिरहेको छ होइन, धेरै कमाएको भन्दा बढी क्लेमै दिइरहेछ कि। अनि त्यसपछि भनेको अर्को भनेको कतिवटा पोलिसी बेच्यो त, क्वार्टर टु क्वार्टर या इयर टु इयर यो पोलिसी कतिवटा बेच्दै चाहिँ नम्बर अफ पोलिसी चाहिँ कतिवटा हायर भएको छ कि छैन भनेर हामीले चेक गर्ने हो। त्यसपछि अर्को भनेको लस रेसियो। कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको प्रिमियम आउने भन्दा पनि तपाईँ इन्सुरेन्स कम्पनी भइसकेपछि त ठुल्ठुलो अमाउन्टहरू इन्स्योर गरेर आउँछ नि त होइन। 2 वर्ष मात्र प्रिमियम लिन पाउँछ तर उसलाई तिर्नुपर्ने चाहिँ अलिकति हेभी भइदिन्छ, किनभने कुनै त्यस्तै खालको इन्सिडेन्टहरू भइदियो भने चाहिँ। सो that is why हामीले चाहिँ लस रेसियो हेर्नुपर्छ। लस रेसियो भनेको चाहिँ आएको भन्दा पनि बढी क्लेम सेटलमेन्टमा पैसा गएको छ कि छैन त इन्सुरेन्सहरूको भनेर चाहिँ लस रेसियो हेर्ने हो। त्यसपछि अर्को भनेको एक्सपेन्स रेसियो है। सो यो एक्सपेन्स रेसियो भनेको चाहिँ इन्सुरेन्सले आफ्नो एडमिनिस्ट्रेटिभ कस्टहरूदेखि लिएर सबै एउटा इन्सुरेन्सलाई चाहिँ एउटा मान्छेको इन्सुरेन्स गर्नुको लागि उसको कस्ट चाहिँ कति लागिरहेको रहेछ त भने चाहिँ यस्तो चाहिँ अब यदि राम्रो खालको इन्सुरेन्स कम्पनी हो भने, इफिसियन्ट इन्सुरेन्स कम्पनी हो भने उसको expense ratio towards to premium earn चाहिँ कम हुँदै जान्छ है। सो यसरी चाहिँ यो इन्सुरेन्समा हेर्नुपर्ने कुराहरू चाहिँ यो भयो। त्यसपछि भनेको अर्को हाइड्रो पावरमा चाहिँ के हेर्नुपर्छ त भन्दाखेरि हाइड्रोले सबैभन्दा बढी बेच्नुपर्ने भनेको के हो त भन्दाखेरि इलेक्ट्रिसिटी।
So income from sale of energy भइरहेछ कि छैन त हाइड्रोको? हाम्रो नेपालमा चाहिँ धेरै हाइड्रोहरू चाहिँ अहिले के छ भने लोनमै छ, इलेक्ट्रिसिटी जेनेरेट गर्नै सकेको छैन कति कति वर्षदेखि। अनि टु बी ट्रु कस्तो छ भने नेपालमा चाहिँ अहिले तपाईँहरूले धेरै आइपिओ देख्नुभयो भने पनि हरेक महिनामा तिनवटा कि चारवटा त आइपिओ एभरेजमा अहिले भनौँ न विगतको 6-7 महिनादेखि त हरेक महिना दुईवटा जतिको त आइपिओ हाइड्रोकै आइरहेछ भकाभक। त्यो सबै हाइड्रो बनिरहेकोहरू। सो यसले चाहिँ इन्कम जेनेरेट गर्न नसकेको, अहिलेसम्म इन्कम जेनेरेट भएकै छैन। त्यसले गर्दाखेरि यसले कहिले इन्कम जेनेरेट गर्ने, कहिले बोनस दिने, कहिले डिभिडेन्ड दिने, कहिले क्यापिटल एप्रिसिएसन हुने। सो हाइड्रोहरू चाहिँ अलिकति लङ टर्मसम्म चाहिँ जब यसले के अरे इन्कमहरू जेनेरेट गर्न थाल्छ अनि त्यसपछि हरेक क्वार्टरमा हामीले बुझ्दै जान्छौँ, देख्दै जान्छौँ, त्यसपछि चाहिँ अनि बल्ल हामीले हाइड्रोमा चाहिँ इन्भेस्ट गर्दाखेरि अलिकति बेटर हुन्छ होला। अहिलेको लागि चाहिँ फन्डामेन्टल एनालिस्टहरूले चाहिँ सक्दो नेपालको हाइड्रो सेक्टरमा चाहिँ त्यो होल्ड गरेर बसेको चाहिँ मलाई थाहा छैन है। अनि अर्को भनेको हाइड्रोको अर्को मेन हेर्नुपर्ने भनेको चाहिँ कति मेगावाटको हो होइन, कति कति चाहिँ उसको क्यापेसिटी हो र कति क्यापेसिटीमा फङ्सन भइरहेको छ। अनि त्यसपछि चाहिँ अर्को भनेको चाहिँ कतिको चाहिँ ऋणमा छ, तिर्नै सक्ने ऋणमा छ कि तिर्नै नसक्ने ऋण लिइसकेको छ है। जस्तै अप्पर तामाकोसी हेर्नुहोस्, एकदमै धेरै ऋणमा भएको, कहिले सकिनुपर्ने प्रोजेक्ट अझै थप्दा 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 त्यसको एकदमै धेरै डेट छ, सरकारी प्रोजेक्ट भएर पनि होइन। सो यस्तो यस्तो चिजहरू चाहिँ हाइड्रोमा चाहिँ हामीले हेर्नुपर्ने हो है। त्यसपछि अर्को सेक्टर भनेको के छ त भन्दा होटल्स। होटलहरूमा त कस्तो खालको चिजहरू हेर्ने हो त भन्दाखेरि सिम्पल अकुपेन्सी रेट, यो चाहिँ एनुअल रिपोर्टहरूमा हुन्छ यो सबै। सो अकुपेन्सी रेट कस्तो छ, बढ्दो क्रममा छ कि छैन। अनि त्यसपछि होटलले अर्को मेन व्यापार गर्ने भनेको के त ब्याङ्क्वेटहरूबाट, रेस्टुरेन्टहरूबाट होइन। सो अनि म्यानेजमेन्ट कतिको अपरेटिङ इफिसियन्ट छ कि छैन, इयर टु इयर अपरेटिङ एक्सपेन्सेसहरू कम भइरहेछ कि मेन्टेन भइरहेछ कि, सेल्स ग्रोथ अनुसारको अपरेटिङ एक्सपेन्सेस पनि सँगसँगै ग्रो भइरहेछ कि, त्यो चाहिँ हामीले यो होटल इन्डस्ट्रीमा हेर्नुपर्छ। अनि अर्को होटल इन्डस्ट्रीमा हेर्नुपर्ने चिज भनेको जस्तै नेपालमा हेर्नु त अहिले फाइभ स्टार होटलहरू धेरैहरू खुलिरहेछ नि त होइन, तपाईँको म्यारियटहरू होइन, अब अलिकति बाहिरको ब्रान्ड भएको होटलहरू आउँदैछन्। सो तिनीहरू होटलहरूले चाहिँ के तिर्नुपर्छ त भन्दा रोयल्टी तिर्नुपर्छ, because त्यो नाम युज गरेको हो, त्यो ब्रान्ड युज गरेको हो। सो त्यसमै उनीहरूको म्याक्सिमम् यो रेभिन्यू र फ्रेन्चाइज फीहरू तिर्दाखेरि चाहिँ हरेक सेल्सबाट तिर्नुपर्ने हुन्छ। सो त्यो सेल्सबाट तिर्दाखेरि चाहिँ कतिको प्रफिट बच्छ त यो पनि तिरेर पनि भन्ने चाहिँ हामीले होटलहरूमा चाहिँ हेर्नुपर्छ। र अहिले सबैभन्दा बढी मार्केटमा बढिरहेको पनि अहिले होटल सेक्टरै छ है। यसपालिको चाहिँ अब बुल आयो भने चाहिँ सबभन्दा फर्स्ट चाहिँ होटल सेक्टरबाटै सुरु भयो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ है। त्यसपछि अर्को भनेको चाहिँ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट कम्पनी भनेको अस्ति नै फर्स्टमा पनि कसले सोध्नु भएको थियो होइन, सिआइटीहरूले चाहिँ के गर्छ भनेर होइन, सिआइटी, एचआइडिसिएल होइन, यस्तो यस्तो कम्पनीहरू चाहिँ इन्भेस्टमेन्ट कम्पनीहरू हो। सो यस्तो इन्भेस्टमेन्ट कम्पनीहरूले चाहिँ पब्लिकहरूसँग चाहिँ तपाईँको स्किम्सहरू दिएर भनौँ न रिटायरमेन्टको लागि होइन, पेन्सन फन्डहरूको लागि मान्छेहरूले चाहिँ डिपोजिट गरिरहन्छ। सो त्यो डिपोजिट भएको फुल पैसालाई चाहिँ उनीहरूले त्यसलाई चाहिँ हामी के भन्छौँ भने एसेट अन्डर म्यानेजमेन्ट, एयुएम भन्छ। सो त्यो चाहिँ ग्रोथ भइरहेको छ कि छैन, अनि त्यो चाहिँ उसले कहाँ लगानी गरिरहेको छ त, यो इन्भेस्टमेन्ट कम्पनीहरूले चाहिँ मोर अफ अ सिक्योर ठाउँमा लगानी गर्छ क्या, किनभने मान्छेहरूले चाहिँ यो एसेट म्यानेजमेन्ट कम्पनीमा चाहिँ आफ्नो लङ टर्म चाहिँ रिटायरमेन्ट प्लानदेखि पेन्सन प्लानदेखि सबैलाई प्लान गरेर आउँछ। सो त्यो डुब्नु भएन। सो त्यो नडुब्नको लागि उनीहरूले चाहिँ रिस्की इन्भेस्टमेन्ट त्यति गर्दैन, more of a secure investment पनि गर्छ। र इन्भेस्टमेन्ट कम्पनीहरूले चाहिँ अब भनौँ न तपाईँको एफडीमा होइन, बन्ड्सहरूमा अनि त्यसपछि डिभेन्चर्सहरूमा मेजर इन्भेस्टमेन्टहरू गरिरहेको हुन्छ। साइड बाई साइड सेयर मार्केटहरूमा पनि इन्भेस्ट गर्छन् है। अनि त्यसपछि अर्को भनेको चाहिँ अब यो इन्भेस्टमेन्टबाट चाहिँ कमाएको चाहिँ के त भन्दाखेरि हामीले कमाउने भनेको जस्तै डिभिडेन्टै कमाउने हो होइन, डिभिडेन्ट। सो यो डिभिडेन्ट कमाइराख्दाखेरि चाहिँ यो डिभिडेन्ट ग्रोथ भइरहेछ कि छैन त भनेर चाहिँ हामीले इन्भेस्टमेन्ट कम्पनीहरूको एनालाइसिस गरेर चाहिँ राखिन्छ। प्रायः जसो जेनरली नेपालको कन्टेक्स्टमा इन्भेस्टमेन्ट कम्पनीहरू चाहिँ ट्रेडिङ गर्नको लागि नै युज गरिरहेको देख्छु है म पनि, लङ टर्म इन्भेस्टमेन्टको लागि भन्दा पनि ट्रेडिङ नै, किनभने सबैभन्दा छिटो चाहिँ प्राइसहरू बढ्ने घट्ने चाहिँ यो इन्भेस्टमेन्ट कम्पनीहरूको पनि एकदमै सर्टमै सर्ट सर्ट बढ्ने घट्ने भइरहेको हुन्छ कि। अनि then त्यसपछि अब म्यानुफ्याक्चरिङ र ट्रेडिङमा के हेर्नुपर्ने भनेर त हामीले अस्ति के अरे रेसियो एनालाइसिसमा पनि हेरिहाल्यौँ। सो लगभग ग्रस प्रफिट हेर्ने हो, रिटर्न अन एसेट्स हेर्ने हो, डेट इक्विटी हेर्ने हो होइन, क्यास कति छ हेर्ने हो, इन्भेन्टरी कति कसरी म्यानेज भइरहेछ होइन, हेभी इन्भेन्टरी हरेक वर्षमध्ये वर्ष चाहिँ बेच्न नसकेर खालि इन्भेन्ट्री मात्र थुप्रिरहेछ कि छैन भनेर हेर्ने हो, सेल्स कस्तो भइरहेछ, अनि त्यसपछि रिसिभेबल्सहरू चाहिँ यो वर्षको रिसिभेबल्स यही वर्षमा आइरहेछ कि एकदमै क्यारी फरवर्ड भइरहेछ भनेर पनि सर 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 यो म्यानुफ्याक्चरिङ र ट्रेडिङमा चाहिँ हेर्नुपर्ने यतिवटा चाहिँ पोइन्ट चाहिँ मेन हो है। त्यसपछि अर्को भनेको एनटिसी छ अहिले होइन, टेलिकम भोलिको दिनमा एनसेल आयो भने पनि हामीले हेर्ने चाहिँ के हो त त्यसमा भन्दाखेरि एआरपियु भन्छौँ, त्यो भनेको एभरेज रेभेन्यू पर युजर होइन, कस्टमर बेस कस्तो छ, त्यो कम्पनीको मार्केट सेयर के हो, त्यो कम्पनीको लाइसेन्स फीहरूमा चाहिँ के जान्छ या कस्तो छ, फ्रेम रेगुलेसनले चाहिँ कसरी बाँध्छ त्यसलाई, अनि युजर ग्रोथ कतिको भइरहेको छ भनेर चाहिँ टेलिकममा चाहिँ फ्युचरमा हेर्ने हो है। अब यो सबै सेक्टरहरू भइसकेपछि अब हामी चाहिँ बल्ल भ्यालुएसनमा आउँछौँ है। भ्यालुएसनमा हामीले फर्स्ट डेदेखि नै हामीले के को लागि यो यत्रो सबै चिज पढिरहेको त भन्दाखेरि यो इन्ट्रेन्सिक भ्याल्यु फाइन्ड गर्नको लागि है। इन्ट्रेन्सिक भ्याल्यु भनेको चाहिँ what is the asset worth as of today as per you, तपाईँको लागि इन्ट्रेन्सिक भ्याल्यु कति हो त। यसमा तपाईँको लागि भन्ने चिज पनि एकदमै जरुरी छ है, किनभने तपाईँको रिस्क अनुसार, तपाईँले एक्सपेक्ट गरेको रिटर्न अनुसार र तपाईँले दिनुभएको त्यो एसेटलाई टाइम अनुसार तपाईँको इन्ट्रेन्सिक भ्याल्यु डिफ्रेन्ट हुन्छ।
कति कमाउने सोच्नु भएको, कस्तो ग्रोथमा कमाउने सोच्नु भएको र कति टाइममा कमाउने सोच्नु भएको, यो तिनटै फ्याक्टर एभ्री इन्डिभिजुअलको डिफ्रेन्ट हुन्छ। किनभने तपाईँ र तपाईँको साथीमै सोच्नुभयो भने उसले यति कमाउँछु, यति वर्षको उमेरसम्ममा यति कमाउँछु, सायद यति पर्सेन्टेज कमाउँछु भन्ने एउटा टार्गेट हुन्छ। तपाईँको डिफ्रेन्ट हुन्छ। That is why intrinsic value differs from person to person. तर हामी जेनरल सेन्सिबल लजिक लगाएर चाहिँ आज इन्ट्रेन्सिक भ्याल्यु क्यालकुलेट गर्छौँ है। So intrinsic value is the measure of what an asset is worth. Intrinsic value is the core concept that value investor use to uncover hidden investment opportunities. म एउटा कुरा गर्छु ल, तपाईँले सोच्नुभयो यो इन्ट्रेन्सिक भ्याल्यु जुन एउटा हामीले अहिले क्यालकुलेट गर्छौँ होइन, मानौँ मैले चाहिँ जस्तै यही पेनको प्राइस भनौँ न, यो हातमा भएर यो एप्पल पेन्सिल हो होइन, यो एप्पल पेन्सिलको मार्केटमा प्राइस छ 20,000, मलाई चाहिँ यो वर्थ 15,000 लाग्छ होला। सो यो 15,000 आएपछि मैले यो किन्छु कि किन्दिनँ? यो 15,000 लाख आउँदाखेरि मैले यो किनेँ भने म चाहिँ एउटा गुड भ्यालुएबल इन्भेस्टर हो कि होइन? Yes or no? Market price छ 20,000, मैले यसको लागि भ्याल्यु राखेको छु, मेरो इन्ट्रेन्सिक भ्याल्यु यसको 15,000 हो, प्राइस 15,000मा आयो। अब मैले यो बाई गर्ने डिसिजन गर्दाखेरि बेटर कि अरू केही छ? हो नि होइन? जेनरली कस्तो भने तपाईँलाई अब तपाईँले मोमो चाहिँ लगभग 50 रुपियाँ प्लेट, या अहिले कति छ मोमोको, लगभग 150 रुपियाँ प्लेटमा खाइरहनु भएको छ अरे होइन। जेनरली कुनै ठाउँमा 500 छ अरे, तर तपाईँले खाइरहनु भएको छ 150 अरे। अरू कुनै ठाउँमा जाँदाखेरि तपाईँले चाहिँ 130 रुपियाँमा भेट्नुभयो भने त्यो तुरुन्त तपाईँलाई चाहिँ त्यो वर्थ लाग्छ नि होइन, बल्ल ओहो आज त सस्तोमा खान पाएछु भन्ने फिल हुन्छ नि। अनि बल्ल न मैले चाहिँ सस्तोमा ल राम्रो डिल भेटाएँ भनेर भनिन्छ नि त होइन। यसको चिजहरू डिफ्रेन्ट होला क्या, बोल्ने भाषाहरू डिफ्रेन्ट होला होइन। सो कतिजनाले अब इन्टेलिजेन्ट इन्भेस्टर पढ्नु भएको छ भने मार्जिन अफ सेफ्टी भनेर चाहिँ त्यसमा यसरी बुझाइएको छ। सो यसमा के भनिन्छ भने इन्ट्रेन्सिक भ्याल्यु भनेको त त्यो भ्याल्यु हो जुन चाहिँ तिमीले ल यसको वर्थ हो भनेर थाहा पायो अरे। त्यसमा तिमीले किन्यो भने के चाहिँ उखाड्यो राम्रो, तिमीले जति सोचेको थियौ त्यसमै आयो त, न महँगो पऱ्यो न सस्तो पऱ्यो। तर तिमीले एनालाइसिसै गरिरहेछौ भने त तिमीले त सस्तोमा किन्नु पऱ्यो नि त। सो सस्तोमा किन्ने भन्नेको चाहिँ के भने तिमीले सोचेको भ्याल्युभन्दा तलमा तिमीले मार्केट रिसर्च गरेर कमाउनु के अरे त्यसको प्राइस पायो भने बल्ल पो राम्रो भयो त। जस्तै तपाईँ फ्याक्ट्रीमा एउटा सामान किन्दै हुनुहुन्छ अरे, फ्याक्ट्रीले तपाईँलाई 100 रुपियाँको कस्ट दिइरहेको छ अरे, तपाईँले कस्टमरलाई 150मा बेचिरहनु भएको छ अरे। अब नयाँ फ्याक्ट्रीले पनि आएर ल 100 रुपियाँ नै दिन्छु भन्यो भने तपाईँलाई थाहा छ कि तपाईँको त्यो फ्याक्ट्रीको त्यो कस्टको के अरे त्यो सामानको प्राइस चाहिँ इन्ट्रेन्सिक भ्यालु चाहिँ 100 रुपियाँ हो भनेर। के डिफ्रेन्स भयो त यहाँबाट लिनु र त्यहाँबाट लिनुमा? केही फरकै भएन। हो अलिकति मेहनत गर्छु म, बरु म अरू रिसर्च गर्छु, अर्को कुनै फ्याक्ट्रीले मलाई 80 रुपियाँमा त्यही सामान दियो भने पो ए मैले 20 रुपियाँ फाइदा गरेछु है भनेर भन्न पाइयो होइन त। सो हामीले यसबाट के बुझ्नु पऱ्यो भने इन्ट्रेन्सिक भ्याल्यु भनेको चाहिँ हामीले डिराइभ गर्ने हो, जुन चाहिँ हाम्रो लागि जस्टिफाएबल भ्याल्यु हो, तर हामीले कहिले पनि इन्ट्रेन्सिक भ्याल्युमा किन्ने होइन। Because हामीले इन्ट्रेन्सिक भ्याल्युमा किन्यो भने हामीले त्यस्तो खासै राम्रो नाफा गर्ने चाहिँ चान्स छैन। जुन भ्याल्यु हो त्यो भ्याल्युमा किन्यो। मानौँ आजको दिनमा गाडी चाहिँ 50 लाख रुपियाँमा पाइरहेको छ अरे, मैले 50 लाखमै किनेँ अरे, भोलिको दिनमा 50 लाखबाट 40 लाख घट्यो भने त मैले लसमा भइहालेँ नि। तर मान्नुहोस् 50 लाखको गाडी मैले चाहिँ रिसर्च गरी गरी होइन कुरी कुरी कहिले सस्तोमा आउला अनि किन्छु भनेर बसी बसी मैले 40 लाखमा भेटाएँ भने किन्दाखेरि नै म ओहो म त यति सेफ भइसकेँ कि 50 लाखको चिज 40 लाख आउन्जेलसम्म म सेफ भइसकेँ भनेर 40 लाखमा आयो भने पनि मेरो कस्टमा त आयो नि त, म त घाटामा भइनँ नि त। सो हामीले यत्रो के अरे टाइम दिन्छौँ, यति ग्रो गर्नेलाई मौका दिन्छौँ, अनि त्यसपछि हाम्रो अर्निङ्स त्यसमा राख्छौँ भनेपछि हामीले जहिले पनि सेफ्टी राखेर मात्र कारोबार गर्ने हो। ओके, सो यो चाहिँ इन्ट्रेन्सिक भ्याल्युको कन्सेप्ट हो है। इन्ट्रेन्सिक भ्याल्यु र मार्जिन अफ सेफ्टी भनेर भन्छौँ। So intrinsic value is different from the current price of the stock. स्टकको जुन अहिले मार्केटमा चलिरहेको हुन्छ त्यो भनेको मार्केट प्राइस हो। मार्केट त जे पनि माग्न सक्छ। तपाईँ बजारमा जानुभयो र यो पेन कतिको हो भन्दाखेरि कसैले 50,000 पनि भनिदिन सक्छ, कसैले 1 लाख पनि भनिदिन सक्छ, कसैले 1.5 लाख पनि भनिदिन सक्छ। उसले 1.5 लाख भन्यो भने यो 1.5 लाख के हो त? होइन नि त। अहिले जुन स्टक हामीले स्टक मार्केटमा लिस्ट भइरहेछ प्राइसहरू, कहिले नेबिल ब्याङ्कको 1000 पुगेको छ, कहिले नेबिल ब्याङ्कको 500 पुगेको छ, कहिले नेबिल ब्याङ्कको 1500 पुगेको छ, कहिले गोर्खा फाइनेन्सको 1400 पुगेको छ, कहिले गोर्खा फाइनेन्सको 300 पुगेको छ। त्यो भनेको के हो त? त्यो प्राइसको वर्थ हो त? होइन नि। त्यो मार्केटमा मान्छेले बेच्नलाई राखिरहेको मान्छेहरूले मागेको प्राइस हो, दिने कि नदिने तपाईँमा डिपेन्ड हो। So that is the market price. So value of the product is different, asking price or market price of the product is different. So market price र स्टक प्राइस, यो जुन चाहिँ भ्याल्युवाला प्राइस हो त्यसको चाहिँ कन्सेप्ट बुझ्नुहोस् है। जहिले पनि हामीले जुन चाहिँ स्टक मार्केटमा देख्छौँ is the market price, त्यही नै हुनुपर्छ या जेनरली धेरै मान्छेले किनिरहेको छ यही होला भन्ने होइन। त्यो चाहिँ मार्केट प्राइस हो। मार्केटले जे डिमान्ड गर्न सक्छ, जति पनि डिमान्ड गर्न सक्छ, तर हामीले दिने कि नदिने भनेर चाहिँ हामीले युज गर्ने हो, हामीलाई चाहिँ एनालाइसिस गर्ने हो है। सो यो मार्केट प्राइसलाई चाहिँ हामीले आफ्नो इन्ट्रेन्सिक भ्याल्युसँग कम्पेयर गर्ने फर्स्टमा होइन। त्यसपछि आजको दिनमा त्यो मार्केटमा चलिरहेको प्राइस चाहिँ ओभर भ्याल्यु छ कि अन्डर भ्याल्यु छ भनेर हेर्ने इन्ट्रेन्सिक भ्याल्युसँग कम्पेयर गरेर। र अन्डर भ्याल्यु छ भने चाहिँ हाम्रो त्यो सेफ्टी नेटमा पनि आएको छ कि छैन भनेर हेर्ने हो। ए आएको छ भनेपछि अनि बल्ल किन्ने। So there is a process.
एन्ड that process चाहिँ जुन हामीले अहिले पढ्दैछौँ, सो यही प्रोसेसमा चाहिँ हामीले डिसिप्लिनमा स्टक भएर बसेर चाहिँ मजाले बस्नुपर्ने हुन्छ होइन। सो कहिलेकाहीँ चाहिँ के हुन्छ भने मार्केटमा एकदम सुन्नुभयो होला यो होल्ड is gold भनेर, होल्ड is gold. अब अहिलेसम्म चाहिँ के थाहा थियो भने यो होल्ड भनेको चाहिँ तपाईँसँग कुनै स्टक हुनु पऱ्यो, अनि त्यसलाई चाहिँ कम घटिराख्दाखेरि चाहिँ नबेच्ने, बढिराख्दाखेरि चाहिँ अब कहाँसम्म बढ्न सक्छ माथि टुप्पोमा लगेर बेच्नुपर्छ, त्यतिखेरसम्म चाहिँ होल्ड गऱ्यो भने अनि बल्ल गोल्ड हुन्छ भन्छ नि। सो यो चाहिँ भएको स्टकको होल्डको मात्र कुरा गरेको होइन कि यो होल्ड is gold भनेको चाहिँ तपाईँसँग पैसा छ अरे, तर still if you are holding your decision to buy the stock, त्यो पनि गोल्ड हो। नकिन्नु होइन, यो अरू घट्छ म कुर्छु भनेर होल्ड गर्नु भनेको पनि त्यही इक्वल्ली त्यति नै बराबरको चाहिँ वर्थ हो, जुन चाहिँ तपाईँसँग स्टक भएर होइन म अरू बढेपछि बेच्छु भन्नु र होइन म घटेपछि बल्ल किन्छु भनेर आफ्नो डिसिजनलाई होल्ड गर्नु भनेको is gold हो है। यो होल्ड is gold चाहिँ ट्रेडरलाई पनि लागु हुन्छ, इन्भेस्टरलाई पनि लागु हुन्छ, किन्ने बेलामा मात्र लागु होइन, बेच्ने बेलामा मात्र पनि लागु होइन है। If you are holding your decision to even purchase a stock, that is also hold. किनिसकेपछि मात्र होल्ड गर्ने होइन, किन्नुभन्दा अगाडि पनि आफ्नो इमोसनलाई चाहिँ होल्ड गर्ने is gold. Okay, so यो इन्ट्रेन्सिक भ्याल्यु चाहिँ हामीले केले चाहिँ जेनरली केले डिटर्माइन गरिन्छ त भन्दा क्यास फ्लोले गरिन्छ है। अनि यो क्यास फ्लोलाई चाहिँ डिस्काउन्टेड क्यास फ्लो एनालाइसिस भनेर भन्छ है। यो वर्ल्ड वाइडै प्रायः जसो सबैजनाले क्यास फ्लो स्टेटमेन्टबाट गर्छ। म चाहिँ तपाईँहरूलाई नेपालको कन्टेक्स्टमा अलिक बढी मिलिरहेको वाला नेट प्रफिट युज गरेर गराउँछु, किनभने हाम्रो नेपाल चाहिँ अलिक बढी नै प्रफिट ड्रिभन छ क्या। यहाँ कहिले बोनस आइरहेको हुन्छ, कहिले डिभिडेन्ड आइरहेको हुन्छ, क्यासमा मात्र डिभिडेन्ड जाने हुँदैन होइन। यहाँ चाहिँ स्टक स्प्लिट पनि हुँदैन धेरै। बाहिर चाहिँ कस्तो हुन्छ भने एकदमै महँगो स्टक भइदियो भने स्प्लिट भइदिन्छ क्या, स्प्लिट भइदिन्छ, त्यसको फेस भ्याल्यु नै कम भइदिन्छ। अनि त्यसपछि त्यो चाहिँ किन गरेको भन्दा एकदम महँगो स्टक भयो भने धेरै मान्छेले किन्न सक्दैन, स्टकलाई स्प्लिट गरिदियो भने चाहिँ सस्तो भइदिन्छ, टुक्राइदिने क्या स्टकलाई, अनि त्यसपछि अरू मान्छेहरूले पनि किन्छ, मार्केटमा मान्छेहरूको पार्टिसिपेसन बढी हुन्छ भनेर। तर नेपालमा यो प्र्याक्टिस छैन, त्यसले गर्दा विदेशमा चाहिँ अलिक बढी क्यास फ्लोलाई चाहिँ ध्यान दिन्छ होइन, क्यास फ्लोबाट चाहिँ ध्यान दिने गर्छ, which is also correct. तर नेपालमा चाहिँ स्पेसिफिक भएर हेऱ्यो भने हाम्रो सबै इन्टायर मार्केट चाहिँ प्रफिट कति छ, प्रफिट के भएको छ, डिभिडेन्ड कति दिन सक्ला, प्रफिटबाट त डिभिडेन्ड दिन्छ नि। हामीलाई चाहिँ बढी मोर डिभिडेन्ड र प्रफिटसँगको मतलब हुन्छ क्या। यहाँ बाहिर बाहिर चाहिँ बोनस दियो भने नराम्रो भन्छन्, हाम्रोमा चाहिँ बोनस र राइट दियो भने पुरा राम्रो हो भनेर दौडिरहेको हुन्छन् होइन। राइट भनेको अस्ति पनि मैले भने तपाईँलाई, राइट सेयर इस्यु गर्नु भनेको चाहिँ मसँग पैसा पुगेन, जो जो सेयर होल्डर हो तिमीहरूसँग अरू पैसा चाहिएको छ मलाई भनेर राइट कल गरेको हो नि त। बाहिर चाहिँ राइट कल गर्यो भने मान्छेले यो कम्पनी आफै पैसा जेनेरेट गर्न सक्दैन रहेछ, राम्रो छैन रहेछ भनेर भन्छ। यहाँ चाहिँ ओहो एउटाको दुइटा पाउने भयो, मैले मात्र किन्न पाउने भयो भन्छ। फ्रीमा किन्न पाउने हो र पैसा त तिर्नु पऱ्यो नि त। उल्टै तपाईँसँग पैसा मागेको कम्पनीले। जो जो सेयर होल्डर हुनुहुन्छ, हामीले यहाँ हाम्रो चाहिँ व्यापार सञ्चालन गर्नमा कठिनाइ आयो, फेरि पैसा हाल्नुहोस् भनेको हो त्यो भनेको। अनि त्यसपछि बोनस, अर्को बोनस, जति बोनस बाँड्दै गयो उति सेयर सङ्ख्या बढी हुन्छ। 100 रुपियाँ दुईजनामा डिभाइड गर्नु, के अरे दुईजनामा डिभाइड गर्दाखेरि राम्रो हुन्छ कि 100 रुपियाँ 100जनामा डिभाइड गर्दाखेरि राम्रो हुन्छ? बोनसले 100 रुपियाँ 100जनामा डिभाइड गरे जस्तै, दुईजना मात्र डिभाइड गरे भए कति भ्याल्यु हुन्थ्यो त्यो एक एकजनालाई। अनि धेरै कम्पनीहरूले पनि बोनस भन्दा बोनस बाँड्दै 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 गएर आफ्नो सेयर सङ्ख्या यति बनायो, जस्तै ब्याङ्कहरूले, कि जम्मा 2 रुपियाँ या 2%को फ्लक्चुएसन हुँदाखेरि भरार बेच्न आइदिन्छ मान्छे, बढ्नै पाइँदैन। त्यसले गर्दाखेरि जति बुल तपाईँको के अरे 1100बाट 3200 पुग्दाखेरिसम्म पनि ब्याङ्कहरूमा धेरै केही नै फरकै नआउने हुन्छ, जबकि अरू स्टकहरू ए चढा चढै चढा चढै चढा चढै। जेनरली विदेशी कम्पनीहरूले चाहिँ बोनस दिँदैन है। विदेशको लगानी भएको कम्पनीहरू भोलिको दिनमा नेपालमा आयो भने, जस्तै युनिलिभर पनि छ नि अहिले नेपालमा होइन, सो त्यस्तो कम्पनीहरूले चाहिँ बोनसलाई प्रिफर गर्दैन, उनीहरू चाहिँ क्यास नै दिन्छ, क्यास डिभिडेन्डै दिन्छ। सो अब यो डिस्काउन्टेड भनेको चिज हामीले अस्ति पढिसकेका थियौँ होइन, के रहेछ डिस्काउन्टेड भनेको भन्नु त मलाई कसैले? डिस्काउन्ट भनेको के हो? अस्ति हामीले पढिसकेका छौँ यो, खै कोही भन्नु भएन त। कम्पाउन्डिङको उल्टो डिस्काउन्टिङ भनेर सिकाएको होइन मैले अस्ति नै तपाईँलाई। तपाईँको लगानी चाहिँ कति पर्सेन्टेजमा लाग्दाखेरि चाहिँ कम्पाउन्ड भएर भोलिको दिनमा यति हुन्छ भन्नेको लागि कम्पाउन्डिङ भयो। तर फ्युचरको प्राइस छ अरे, फ्युचरमा तपाईँले 1000 रुपियाँ पाउनु छ अरे, अनि आज चाहिँ तपाईँले यतिमा किन्नु भन्दाखेरि त्यसलाई चाहिँ के फ्याक्टर भनिन्छ त भन्दा डिस्काउन्ट। अर्को हामीले डिस्काउन्टको कुरा कहाँ गरेका थियौँ? राष्ट्र ब्याङ्कको केसमा कुन चाहिँ सेक्युरिटी चाहिँ डिस्काउन्टमा इस्यु हुन्छ भनेर भनेको थिएँ मैले। कुन चाहिँ बन्ड त? बन्ड त बन्ड, कुन चाहिँ बन्ड हो? ललिताजी ताली तपाईँलाई। ट्रेजरी बिल, ट्रेजरी बिल चाहिँ हो नि त होइन, 27 दिनको, 91 दिनको, 91 दिनपछि चाहिँ यो ट्रेजरी बिल जसले लिएर आउँछ त्यसले चाहिँ यति पैसा पाउँछ भनेर आज डिस्काउन्टमा थोरैमा दिन्छ। 100 रुपियाँ त्यतिखेर पाउने हो भने आज 91 रुपियाँमा लिएर जाऊ भनेर आउँछ। सो त्यो भनेको चाहिँ के हो? डिस्काउन्टमा पाइरहेको भनेको होइन।
सो यो डिस्काउन्टेड क्यास फ्लो भनेको पनि त्यही हो। यसमा चाहिँ फ्युचर भ्याल्युलाई आजको दिनमा लिएर आइन्छ है। सो यो कस्तो हुन्छ भने इन्ट्रेन्सिक भ्याल्यु भनेको के हुन्छ त भन्दा what happens if the intrinsic value is greater than the market price. अघि हामीले कुरा गरिहाल्यौँ, यदि इन्ट्रेन्सिक भ्याल्यु चाहिँ मार्केट प्राइसभन्दा बढी छ भने चाहिँ बाइङ डिसिजनको लागि हेल्प हुन्छ। यदि इन्ट्रेन्सिक भ्याल्यु चाहिँ मार्केट प्राइसभन्दा थोरै छ, है उल्टो भयो क्या, intrinsic value is greater than market price, A yes buying भयो। अनि intrinsic value is less than market price भयो भने सेलिङवाला भयो। र इन्ट्रेन्सिक भ्याल्यु र मार्केट प्राइस सँगसँगै हाराहारीमा छ भने चाहिँ ए ल मार्केटमा चाहिँ फेयरली प्राइस भइरहेको रहेछ भनेर बुझिन्छ है। सो यो त्यस्तो एकदमै ठुलो के पनि होइन। अब now let's see, अब डिस्काउन्टिङको अझै मजाले बुझौँ है त। आजको दिनको भ्याल्यु 10 वर्षपछि 10 लाख रुपियाँ हो भने भन्नाले what is the present value of 10 lakhs to be received after 10 years. 10 वर्षपछि तपाईँले 10 लाख रुपियाँ पाउँदै हुनुहुन्छ अरे, कति रेटमा? 10%मा। भनेपछि आजको दिनमा यो 10 लाखको भ्याल्यु चाहिँ कति हो भनेर भनेको। तपाईँले 10 वर्षपछि 10 लाख पाउनुहुन्छ, अनि त्यो 10 लाख चाहिँ 10 वर्षपछि पाउँदाखेरिको तपाईँको रेट चाहिँ के भएको? 10%ले हो। भनेपछि आजको दिनमा चाहिँ त्यो 10 लाखको भ्याल्यु कति हो त भन्दाखेरि हामीले यो डिस्काउन्टिङ फर्मुला युज गरिन्छ, डिस्काउन्टिङ फ्याक्टर भन्छ है यसलाई, प्रेजेन्ट भ्याल्युमा लिएर आउनको लागि। सो त्यो भनेको चाहिँ 1 divide by 1 into 1 plus discount rate. Discount rate भनेको यति रेटमा भनेको। सो अब यहाँ हेर्नुहोस् त, फ्युचर भ्याल्यु भनेको 10 वर्षपछि पाउने भनेको फ्युचर भ्याल्यु 10 लाख, डिस्काउन्ट रेट कति? 10%, समय कति? 10 वर्ष। सो डिस्काउन्टिङ फ्याक्टर भनेको 1 by 1 plus discounting rate भनेको हाम्रो 10%को टु the power कति टाइम्स? 10 टाइम्स। 10 टाइम्स गऱ्यो भने 0.38555। सो यसलाई चाहिँ तपाईँले 10 लाखसँग मल्टिप्लाई गरिदिनु भयो भने आजको दिनमा 10 लाख चाहिँ 3,85,500 रुपियाँ बराबर हो भनेर भनेको। अब ठ्याक्कै उल्टो बुझ्ने हो भने आज तपाईँले 3,85,500 रुपियाँ 10% सिएजिआरमा कहीँ लगानी गरिदिनु भयो भने ठ्याक्कै 10 वर्षमा चाहिँ यो 10 लाख रुपियाँ हुन्छ भनेर भनेको। यो कम्पाउन्डिङ भयो, यो डिस्काउन्टिङ भयो, ठ्याक्कै उल्टो। हामीसँग यो छ भने हामीले 10 लाख पत्ता लगाउन सक्यौँ, फ्युचरको भ्याल्यु छ भने हामीले प्रेजेन्टमा लिएर आउनु पर्यो। अब हामीले चाहिँ कुन बेलामा डिसिजन गर्न खोज्दैछौँ त? हामी फ्युचरमा बसेर डिसिजन गर्न खोज्दैछौँ कि आज डिसिजन गर्न खोज्दैछौँ? हामी आज डिसिजन गर्न खोज्दैछौँ नि त। सो फ्युचरमा हुने जति पनि प्रफिट या क्यास फ्लो हुन्छ त्यसलाई आजको दिनमा लिएर आउने, अनि आजको दिनको क्यालकुलेसन अनुसार चाहिँ आजको दिनमा मार्केट प्राइस के चलिरहेछ त्योसँग कम्पेयर गर्ने, अनि बल्ल हाम्रो डिसिजन बनाउने। बुझ्नुभयो डिस्काउन्टिङ? Yes or no? जरुरी छ है यो बुझ्न जरुरी छ। म स्टेप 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 बुझाउँदैछु। फेरि एकचोटि भन्नुभएको छ है। ल यही एक्जाम्पल हेर्नु, सिम्पल छ। आजको दिनको त्यो कुन एमाउन्ट हो जुन चाहिँ 10 वर्षपछि 10%मा जाँदाखेरि चाहिँ 10 लाख रुपियाँ हुन्छ। सो फ्युचर भ्याल्यु 10 वर्षपछिको भ्याल्यु कति हो? 10 लाख। हामीले के खोज्दैछौँ त? यो 10 लाख रुपियाँ चाहिँ आजको दिनमा कतिको वर्थ हो त भनेर खोज्दैछौँ। कति रेटले? 10%ले। डिस्काउन्टिङ फ्याक्टर भनेको त बुझ्नुभयो होला होइन? कति टाइममा? 10 वर्षमा। सो डिस्काउन्टिङ फ्याक्टरको फर्मुला भनेको 1 divide by 1 into 1 plus discount rate हो। यहाँ डिस्काउन्ट रेट कति छ त? 10% छ। अनि पिरियड नम्बर कति छ त? 10 छ। मानौ यो 9 वर्ष, यो 9 वर्ष भइदिएको भए, यो 9 वर्ष भइदिएको भए, यो 12% भइदिएको भए के हुन्थ्यो formula? 1 by 1 into 1 plus discount rate कति छ त? 12% टु the power 9 हुन्थ्यो। अनि त्यसपछि यसरी क्यालकुलेट गरेर यो एउटा फिगर आउँथ्यो। त्यो फिगरलाई फ्युचरको यो 10 लाखसँग मल्टिप्लाई गरिदिनु भयो भने आजको दिनको भ्याल्यु आउँछ। सो आज 3,85,500 भनेकै 10 वर्षपछि चाहिँ 10 लाख रुपियाँ हो, तर त्यसमा इन्ट्रेस्ट रेट चाहिँ 10% हुनुपर्छ। सेम हो हजुर सनमजी। यो डिस्काउन्ट रेट के को बेसिसमा डिटरमाइन हुन्छ भनेर भन्नुभयो नि होइन? तपाईँले आज तपाईँसँग 3,85,000 रुपियाँ 500 रुपियाँ छ अरे, 385 500 छ अरे। अब तपाईँले यो मलाई 10 वर्ष के अरे यो चाहिँ मलाई 10 वर्षपछि 10 लाख रुपियाँ हो भन्यो भने तपाईँलाई के चाहिने हुन्छ त? के चाहिने हुन्छ भन्नु त ललिताजी? मेरो 3,85,500 चाहिँ 10 लाख रुपियाँ हुनको लागि मलाई के चाहिने हुन्छ त भन्दाखेरि इन्ट्रेस्ट रेट होइन त। यो इन्ट्रेस्ट रेट भनेको के हो त भन्दाखेरि तपाईँले मार्केटसँग एक्सपेक्ट गर्नुभएको रिटर्न होइन त, कि मेरो पैसा योसँग यति यसरी बढिदियोस् न अनि सो त्यो बढ्नाले मेरो चाहिँ 10 लाख हुन्छ भनेर एक्सपेक्टेड रिटर्न हो नि त होइन? यस, बुझिरहनु भएको छ? हो, डिस्काउन्ट भनेको पनि त्यही हो। तपाईँलाई त्यो कम्पनी या तपाईँले जुन लगानी गरिराख्नु भएको छ त्यसबाट कति कमाउन मन छ त, What is your expectation? जस्तै मलाई एनआइसी एसियामा मैले लगानी गरेँ भने, फिक्स डिपोजिटमा गरेँ भने मैले 10% पाइरहेको छु। मैले चाहिँ यत्रो मेहनत गरेर एनआइसी एसिया यसरी खोजिरहेको छु भनेपछि मलाई एटलिस्ट यो कम्पनीबाट चाहिँ फिक्स डिपोजिटभन्दा माथि चाहिँ लगभग लगभग 14% चाहिँ मलाई रिटर्न खोज्छु नि त म भनेर भन्नुभयो भने तपाईँको डिस्काउन्टिङ रेट भनेको 14%। What is your expectation? तपाईँले कमाउन खोज्नु भएको रेट भनेको डिस्काउन्ट रेट भनेर मान्नुहोस्, किनभने फ्युचरमा यही रेटमा तपाईँले कमाउँदै गइसकेपछि न पैसा बढ्दै जाने हो त। तपाईँले फ्युचरमा इन्भेस्ट किन गर्ने हो त भन्दाखेरि रिटर्न ल्याउनको लागि। सो कति रिटर्न चाहिँ मैले एक्सपेक्ट गर्ने त भनेको चाहिँ डिस्काउन्टिङ फ्याक्टर या डिस्काउन्टिङ रेट भनेको चाहिँ your expectation from the company. तपाईँले कतिमा चाहिँ लगानी गर्न खोजिराख्नु भएको छ त, कति चाहिँ कमाउन खोजिरहनु भएको छ त, कति रिटर्न चाहिँ खोजिरहनु भएको छ, your interest rate चाहिँ कति रिटर्न खोजिराख्नु भएको छ is discount rate है। अनि डिस्काउन्ट रेटबाट चाहिँ हामीले डिस्काउन्टिङ फ्याक्टर निकाल्छौँ। डिस्काउन्टिङ फ्याक्टरको लागि हामीलाई टाइम चाहिन्छ। एउटा डिस्काउन्टिङ रेट आइहाल्यो, टाइम चाहियो। कति वर्षमा हामी 8 वर्षलाई लगानी गर्ने कि 10 वर्षलाई लगानी गर्ने कि 12 वर्षलाई लगानी गर्ने कि, जतिलाई लगानी गर्ने त्यति चाहिँ टाइम चाहिँ चाहिने हुन्छ। अब क्लियर भयो यो फ्युचर भ्याल्यु, डिस्काउन्ट रेट, आजको दिनको रेट र time? Everyone yes or no? किनभने योभन्दा अगाडि बढ्नलाई यो क्रिस्टल क्लियर चाहिन्छ है। ओके, thank you, सबैले यस भन्नुभयो। ओके, ल यति बुझ्नुभयो भने डिस्काउन्टेड मेथडबाट तपाईँहरूले भ्यालुएसन गर्नलाई एकदम सजिलो भयो। सो हामीले अब कसरी चाहिँ गर्छौँ त भन्दाखेरि आजको दिनमा भ्याल्यु अफ बिजनेस छ, आजको दिनमा भ्याल्यु अफ बिजनेस छ। यो भ्याल्यु अफ बिजनेस भनेको चाहिँ अहिले म नेपालको केसमा चाहिँ कसरी भन्छु भने हाम्रो के हुन्छ त भन्दा एउटा नेट प्रफिट आफ्टर ट्याक्स आउँछ नि, नेट प्रफिट आउँछ है। सो नेट प्रफिट छ, मानौ तपाईँको के अरे 10 करोड रुपियाँ नेट प्रफिट छ अरे। अर्को हामीले मार्केट क्याप भन्ने पनि हामीले कुरा गरेको थियौँ नि है। मार्केट क्याप भनेको के थियो? मार्केट क्यापिटलाइजेसन भनेको के थियो ल भन्नु त, कसले भन्न सक्छ? गुगल गरेर भन्ने होइन है। मार्केट क्यापिटलाइजेसन भनेको के थियो? यस, यो कम्पनीमा कतिवटा सेयर छ त? 10,000वटा सेयर छ भने आजको दिनमा पर सेयरको प्राइस कति चलिरहेछ त? 10 रुपियाँ चलिरहेछ भने यो इन्टु यो is the market capitalization of त्यो कम्पनी होइन। सो मानौ 350 करोड चाहिँ मार्केट क्यापिटलाइजेसन छ अरे यसको है। अब कसरी रिलेसन गर्ने हो त भन्दाखेरि 350 करोड रुपियाँ मार्केट क्यापिटलाइजेसन भएको कम्पनीले चाहिँ 10 करोड रुपियाँको प्रफिट कमाइरहेछ, या यसलाई उल्टो सोच्ने हो भने चाहिँ जुन कम्पनीले 10 करोड रुपियाँ प्रफिट कमाइरहेछ त्यसलाई चाहिँ मार्केटले 350 करोड रुपियाँको भ्यालुएसन दिइरहेछ आजको दिनमा भन्ने पनि सेम हो, हो किन? बुझिरहनु भएको छ? यसलाई म तपाईँलाई इक्जाम्पलबाटै पछि बुझाउँला है, यो अलिकति गाह्रो भयो भने। सो के हुन्छ भने हामीले कसरी चाहिँ भ्याल्यु अब यो डिस्काउन्टेड क्यास फ्लो मोडलमा चाहिँ कसरी गर्छौँ भने आजको दिनको क्यास फ्लो या नेट प्रफिट, त्यसपछि 1 2 3 4 5 वर्षसम्म या 5 to 10 इयर्ससम्म यो ग्रोथ हुँदै जान्छ भनेर सोचिन्छ। सो एक वर्षपछि कति अर्को क्यास जेनेरेट गर्न सक्ला, त्यसको अर्को एक वर्षपछि कति जेनेरेट गर्न सक्ला, त्यसको अर्को एक वर्षपछि कति जेनेरेट गर्न सक्ला, जति जेनेरेट गरे हुन्छ सबैलाई डिस्काउन्टिङ फ्याक्टर गरेर आजको भ्याल्युमा लिएर आइन्छ, आजको दिनमा प्रेजेन्ट भ्याल्युमा लिएर आइन्छ। अनि त्यो प्रेजेन्ट भ्याल्युलाई नम्बर अफ सेयर्सले डिभाइड गरिसकेपछि, इन्ट्रेन्सिक भ्याल्यु आउँछ है। मार्केट क्यापमा प्रमोटर सेयर पनि हुन्छ, सबै पर्छ मार्केट क्यापमा। त्यो कम्पनीलाई आजको दिनमा किन्ने हो भने कति पैसा पर्छ त भनेको हो मार्केट क्याप भनेको। कर्पोरेट फाइनेन्सको बुक पल्टाउनु पर्यो, सजिलो छ, पक्नु अझै इक्जाम्पलबाट बुझ्नुहुन्छ है। सो यो DCF model is used to determine company's intrinsic value by projecting future cash flow, discounting them and considering terminal value. वर्षौँपछि, एक वर्षपछि दोस्रो, दोस्रो वर्षपछि तेस्रो, तेस्रो वर्षपछि चौथो गर्दै फ्युचरमा हुने अर्निङ्स या फ्युचरमा आउने पैसालाई चाहिँ हामीले प्रेजेन्टको भ्याल्युमा लिएर आउँछौँ। जुन अघि हामीले इक्जाम्पलमा गऱ्यौँ, 10 लाख जुन 10 वर्षपछि पाउँथ्यो त्यसलाई आज लिएर आएको थियौँ। त्यस्तै आजको जुन नेट प्रफिट पाएको छौँ, अबको 10 वर्षसम्म नेट प्रफिट जति हुन्छ त्यसलाई डिस्काउन्ट गरेर सबै आजको दिनमा लिएर आउँछ। र 10 वर्षौँमा 10th इयरमा मानौ हामी 10 वर्षसम्म मात्र लगानी गर्ने हो अरे त्यो कम्पनीमा, 10 वर्षमा मैले यो कम्पनी पुरै बेच्नु पऱ्यो भने, यो कम्पनी बेच्नु पऱ्यो भने मलाई कति पैसा आउँछ त?
किनभने 10 वर्षसम्ममा तपाईँले पैसा आउने भनेको के हो? पहिलो वर्षको आयो, दोस्रो वर्षको आयो, तेस्रो वर्षको आयो, चौथो वर्षको आयो, पाँचौँ वर्षको आयो, छैटौँको आयो, 9 वर्षसम्म पनि आयो, 10 वर्षमा पनि आयो, अनि लास्टमा के पनि आयो त भन्दा त्यो कम्पनी पुरै बेचिदिनु भयो भने कति पैसा आउने हो त भनेर त्यो सबै टोटललाई चाहिँ आजको प्रेजेन्ट भ्यालुमा ल्याएर नम्बर अफ सेयर्सले डिभाइड गरिदिनु भयो भने इन्ट्रेन्सिक भ्यालु आउँछ। Okay, so time value of money भन्छ यसलाई। अब यसलाई तपाईँले अझै बुझ्नु भएन भने अझै एक्जाम्पलबाट बुझाउँला। अब जेनरली बाहिर बाहिर चाहिँ भने मैले तपाईँहरूलाई भने कि क्यास फ्लोलाई लिन्छ, हामी चाहिँ के अरे हामी प्रफिटलाई लिन्छौँ होइन। सो क्यास फ्लो चाहिँ कुन चाहिँ क्यास फ्लोलाई लिन्छ त भन्दाखेरि फ्री क्यास फ्लोलाई लिन्छ, जुन चाहिँ फ्रिली एभाइलेबल छ कम्पनीलाई। र फ्रिली एभाइलेबल कम्पनीको क्यास फ्लो चाहिँ कस्तो हुन्छ भने जस्तै यो cash flow from operating activity हाम्रो तिनवटा एक्टिभिटीबाट हुन्छ भनेको थियौँ नि हामीले। एउटा अपरेटिङ एक्टिभिटीबाट जुन चाहिँ डे टु डे फङ्सनिङको लागि चाहिने हो, यो नेगेटिभ भयो भने सबैभन्दा डेन्जर भनेर भनेको थिएँ मैले, याद छ? अपरेटिङ क्यास फ्लो। एउटा इन्भेस्टिङ क्यास फ्लो, कुनै पनि बिजनेसले आफ्नो इन्भेस्टमेन्ट पर्पजको लागि पनि क्यास फ्लो युज गर्छ। अर्को भनेको फाइनेन्सिङ, लोन लिएको छ, लोन दिएको छ, इन्ट्रेस्टहरू तिर्नुपर्ने छ। यो तिनवटा चिज भनेको चाहिँ क्यास फ्लोमा देखिने हो। यो क्यास फ्लो किन जरुरी छ भनेर पनि मैले कुरा गरिसकेको हो। यदि यो चाहिँ कस्तो जेनरली चाहिँ के हुन्छ भने हाम्रो नेपाल इन्डियाहरूमा चाहिँ accrual method of ACCURL, accrual method of accounting use हुन्छ। अकाउन्ट्सको कुरा हो यो चाहिँ होइन। दुईवटा मेथड हुन्छ, एउटा क्यास मेथड, एउटा अक्रुअल मेथड हुन्छ। यसमा चाहिँ के हुन्छ भने सेल्स भयो रे पैसा नआउन्जेलसम्म रेकर्ड गर्न पाइँदैन। यसमा चाहिँ तपाईँको सेल्स हुने बित्तिकै रेकर्ड हुन्छ, तर पैसा आएको हुँदैन। अनि यहाँ प्रफिट चाहिँ देखेको हुन्छ, सेल्स पनि देखेको हुन्छ, प्रफिट पैसा चाहिँ आएको हुँदैन, अनि इम्प्लोइहरूलाई पैसा तिर्ने बेलामा पैसा हुँदैन। सो हाम्रो जति पनि बुक्स अफ एकाउन्ट्समा रेकर्डहरू, यो एजी एनुअल रिपोर्टहरू हुन्छ, यो सबै यसमा मेन्सन भइरहेको हुन्छ। सो यसमा भएको प्रफिट चाहिँ नेट प्रफिट भनौँ न, नेट प्रफिटमा चाहिँ उठ्न बाँकी पैसाहरू पनि छ है। यसले चाहिँ कम्पनीको एकदम क्लियर कुरा भन्दैन, त्यसले गर्दाखेरि चाहिँ क्यास फ्लो बनाउने हो। सो क्यास फ्लोमा चाहिँ कस्तो हुन्छ भन्दा प्रफिट फर इयर भनेर आयो नि पहिला सुरु, यो भनेको नेट प्रफिट फर इयर। अब एडजस्टमेन्ट के को लागि त भन्दाखेरि डेप्रिसिएसन भनेको हामीले क्यास तिरेको आइटम हो कि खालि बुक एडजस्टमेन्ट हो? ल मेरो बाइक किनेको थिएँ, वर्ष वर्षमा यसलाई चाहिँ 10,000 डेप्रिसिएसन गर्नु पऱ्यो भनेर पैसा ल्याएर दिनुहुन्छ र तपाईँले? खालि आफ्नो प्रफिट कम गर्नको लागि बुकमा एडजस्टमेन्ट मात्र गरिदिने त हो नि, डेप्रिसिएसन अन फिक्स्ड एसेट्स भनेर हो। त्यो त कुनै क्यास बाहिर पनि गएको होइन, भित्र पनि गएको होइन, तर हामीले नेट प्रफिट क्यालकुलेट गर्दाखेरि त्यो डेप्रिसिएसनलाई त राखेको हुन्छौँ, हामीले माइनस गरेको हुन्छ। सो क्यास फ्लोले चाहिँ के भन्छ भने पैसा गएकै होइन, किन माइनस गरिस्, प्लस गर त्यसलाई भन्छ, डेप्रिसिएसन गरेकोलाई प्लस गराउँछ। त्यस्तै कहीँ पनि फाइनेन्सको लागि इन्कम गरियो, फाइनेन्सको लागि कस्ट गरियो भनेपछि कहीँ तिरियो, कहीँ आयो, कहीँबाट चाहिँ तपाईँले केही सामानहरू बेच्दाखेरि प्रफिट भयो या लस भयो भने त्यो चिजहरू चाहिँ जुन जुन पैसा चाहिँ अपरेसन गर्दाखेरि भित्र आएको छ त्यो यहाँ हुनु पर्यो, प्लस हुनु पर्यो। जुन जुन पैसा चाहिँ बाहिर गएको छ त्यो चाहिँ माइनस हुनु पर्यो। खर्च भएको मात्र माइनस हुनु पर्यो, आएको मात्र प्लस हुनु पर्यो। आउन बाँकी छ रे हुनु भएन, खर्च हुन बाँकी छ रे हुनु भएन, जे क्यासको स्थिति छ त्यही मात्र हुनु पर्यो र त्यसलाई चाहिँ हामीले net cash flow from operating activity भनेर भन्छ है। अनि अर्को भनेको यही net cash flow from investing भनेको यदि तपाईँले काम चाहिँ अब भनौँ न तपाईँको चाहिँ ट्रेडिङको काम छ तर घर जग्गा बेचिराख्नु भएको छ होइन, तपाईँले कुनै गाडी किन्नु भएको थियो त्यो गाडी बेचिराख्नु भएको छ, कुनै सेयर्सहरू किन्नु भएको थियो त्यो बेचिराख्नु भएको छ भनेपछि सबै चाहिँ यो के अरे इन्भेस्टिङ एक्टिभिटिजमा आउँछ। Okay, so free cash flow भनेको चाहिँ के त हो भन्दाखेरि यसको सिम्पल एउटा फर्मुला छ। अपरेटिङ क्यास फ्लोबाट चाहिँ टोटल क्यापिटल एक्सपेन्डिचर घटाइदिनु भयो भने फ्री क्यास फ्लो आउँछ। अथवा फ्री क्यास फ्लो भनेको चाहिँ नेट अपरेटिङ एक्टिभिटीमा तपाईँले ठुल्ठुलो सामानहरू जुन चाहिँ प्लान्ट एन्ड मसिनरी किन्नको लागि खर्च गर्नुभएको छ त्यो पैसा घटाइदिने र जुन चाहिँ तपाईँले सामानहरू किन्नुबाट पैसा आएको छ त्यसलाई जोडिदिने, यो यति गरिदिनु भयो भने तपाईँको फ्री क्यास फ्लो आउँछ भनेर भन्छ है। यो जस्ट यो net cash flow from operating एक्टिभिटीमा होइन पर्चेज अफ प्लान्ट एन्ड इक्विपमेन्टलाई जोड के अरे घटाइदिने, sale of plant and equipment या ठुल्ठुलो फ्याक्ट्रीलाई हालिदियो भने चाहिँ तपाईँको फ्री क्यास फ्लो आउँछ है। यो फ्री क्यास फ्लो भनेको के हो भनेर मात्र हो, हामीले अहिले यो युज गर्दैनौँ, नेपालको कन्टेक्समा गर्दैनौँ, विदेशमा हुनुहुन्छ भने गरिन्छ है। तपाईँले जति पनि अब फ्यु पछि रिसर्च गर्न थाल्नुभयो होइन, how to use discounted cash flow method भन्यो भने बाहिरको सबैले तपाईँलाई यो फ्री क्यास फ्लोको मेथडबाट सिकाउँछ, जुन चाहिँ तपाईँले जुनै पनि युट्युब भिडियोबाट पनि सिक्न सक्नुहुन्छ है। सिम्पल छ, हामीले अहिले जे गर्छौँ त्यही नै गर्ने हो, हामीले प्रफिट लिन्छौँ, उसले क्यास फ्लो लिन्छ, त्यति मात्र हो फरक। हामी चाहिँ नेपालमा छौँ, नेपाल सेन्ट्रिक भएर चाहिँ काम गर्छौँ, त्यसले गर्दाखेरि चाहिँ सो फ्री क्यास फ्लोको चाहिँ तपाईँलाई ट्राई गर्नु मन छ भने आफैले गर्नु होला है। सो यो भन्नुभन्दा म तपाईँलाई फर्स्टमा एकैचोटि सिधै एक्सेलमा लिएर जान्छु। हामी त एक्सेलमा खतरा खतरा भ्यालुएसनहरू गर्ने हो नि त। अब कुन कम्पनीको गर्ने तपाईँलाई, अब हामी सबैको फेभरेट अहिले यहाँ कुरा गर्दा गर्दै गर्दाखेरिको एनआइसी एसियाको गरौँ है त। एनआइसी एसियाको भ्यालुएसन गरौँ है त। एउटा भ्यालुएसनको टुल छ, म त्यो सेयर गर्छु तपाईँहरूसँग। यसरी मैले एउटा फर्मेट बनाइदिएको छु, यो तपाईँहरूलाई पनि सेयर गर्छु। एक्सेलको आइरह होला हो स्क्रिन आज।
छ होइन? ओके, सो यसमा के के छ म पहिला तपाईँलाई भन्छु है, सर लाएर बुझाउँछु। यो कम्पनी नेम इनपुट यहाँ चाहिँ जुन रातो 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 भएको छ त्यो चाहिँ अब हाम्रो वेबसाइटमा अटोमेटिक आउँछ, अनि यो बाँकीको चिज चाहिँ तपाईँहरूले भर्नुपर्ने हो। सो यो ग्रोथ रेट भनेर छ, 1 वर्षदेखि 5 वर्षसम्ममा त्यो कम्पनी कतिले ग्रो होला त, त्यो कम्पनीको इन्कम या अर्निङ्स या प्रफिट कतिले ग्रो होला त भनेर चाहिँ हामीले यहाँ इमेजिन गरेर राख्ने हो। इमेजिन पनि लजिकल वेमा गरिन्छ है, कसरी गर्ने भनेर सिकाइन्छ। अनि अर्को भनेको ग्रोथ रेट चाहिँ 5 वर्षसम्म एउटा ग्रोथ रेट होला, छैटौँ वर्षदेखि 10औँ वर्षसम्म चाहिँ अर्को होला। जस्तै कुनै कम्पनी छ भने 5 वर्षसम्म चाहिँ अब मानौँ न राम्ररी ग्रो गर्दै गइसकेपछि छैटौँ वर्षदेखि चाहिँ स्टेबल भएर त्यति जति 5 वर्षमा ग्रो भएको थियो 6 वर्षदेखि 10 वर्षसम्म त्यति ग्रो हुँदैन अरे। जेनरली त्यस्तै हुन्छ, एउटा पोइन्ट अफसम्म चाहिँ मान्छे कम्पनी जान्छ जान्छ जान्छ, अनि त्यसपछि चाहिँ अलिकति फ्ल्याटमा जान थाल्छ या थोरै घट्न पनि थाल्छ। सो 1 वर्षदेखि 5 वर्षसम्म कतिमा ग्रो भइरहला, 6 वर्षदेखि 10 वर्षसम्म कतिमा ग्रो भइरहला। अनि यो डिस्काउन्टिङ रेट भनेको के हो, तपाईँलाई त्यो कम्पनीमा लगानी गरिसकेपछि कति प्रतिफल चाहिएको त, कति पर्सेन्टेज प्रतिफल चाहिएको त। सो यो चाहिँ हरेक मान्छेले कसैले 15 हाल्ला, कसैले 16 हाल्ला, कसैले 18 हाल्ला, कसैले 20 हाल्ला। सो यो एउटा चेन्ज हुने बित्तिकै सबै चिज चेन्ज हुन्छ है। अनि यो टर्मिनल भ्याल्यु वर्थ भनेको अहिले हामी बुझौँला। अनि सबभन्दा स्टार्टिङ जस्तै यो वर्षबाट हामीले भ्यालुएसन गर्न सुरु गर्ने हो भने यो वर्षको उसको एनुअल रिपोर्टमा नेट प्रफिट कति थियो त, त्यो अमाउन्ट हो यो। अनि टोटल त्यो कम्पनीमा सेयर्स कति छ त, आजको दिनमा त्यो कम्पनीमा सेयर्स नम्बर अफ सेयर्स कति छ त भनेर चाहिँ यहाँबाट आउने हो है। त्यसपछि के हुन्छ त यहाँ फ्युचरमा, अब यो म तपाईँलाई इक्जाम्पलै लिएर गरौँला होइन। सो अब हामी के गरौँ भने पहिला सुरु एनआइसी एसियामै जाउँ सिधै। सो यहाँ गएर एनआइसिए गरौँ, एनआइसी एसिया, यहाँ गएर ऊ यहाँ माथि फाइनेन्सियल्स भन्ने छ, फाइनेन्सियल्समा जाउँ। फाइनेन्सियल्समा अब हामी इन्कम स्टेटमेन्टमा जाउँ। सो हामीसँग कति वर्षको डेटा छ त यहाँ, 1 2 3 4 5 वर्षको डेटा छ होइन। सो 5 वर्षको डेटा छ भने अब हामी एकछिन है, म यसलाई यहाँ अलिकति मिलाइहाल्छु। म एउटा सानो एउटा स्क्रिनमा अट्दै अट्दैन यहाँ कहिले यता छ, कुन स्क्रिन सेयर भइरहेछ, यो मेरो गुरुमन्त्रको स्क्रिन सेयर भइरहेछ है। ओके, सो यहाँ इन्कम स्टेटमेन्टमा गइसकेपछि हामीलाई चाहिने अब यहाँ फेरि हाम्रो एक्सपोर्ट टु एक्सेल भन्ने हो। So NIC Asia income statement भनेर सेभ गरिदिउँ, रिप्लेसै गरिदिउँ यसलाई होइन। सो यो तपाईँको सिएसभी भनेर फाइल छ, सिएसभी भए पनि यो चाहिँ तपाईँको केमा खुल्छ भने एक्सेलमा खुल्छ क्या। त्यसलाई राइट क्लिक गरेर ओपन अन एक्सेल गर्न सकिन्छ है। म खोलिहालेँ त्यो फेरि डाउनलोड्समा गएर इन्कम एनआइसी एसियाको माइक्रोसफ्ट एक्सेलमा खुलेको। ल अब यो सेयर गर्छु, जे स्क्रिनमा छ त्यो ठ्याक ठ्याक सेयर गर्न मिल्यो नि है, कस्तो अप्ठ्यारो हुँदो रहेछ। आयो यो एक्सेलको आइरहेछ है। ओके, मैले बोले अनुसारले आइरहेछ भने ठिक छ होइन, आइरहेछ भने मलाई रिमाइन्ड गर्नु होला है। सो यसलाई अलिकति ठुलो बनाउँ पहिला, यो गरौँ 14 गरौँ। यहाँ चाहिँ अलिकति बिग्रेर आयो जस्तै छ पाक्नु है। 327 719 भनेको तपाईँको 78 79को ठिक छ, यो 77 78 ठिक छ, 76 77 74 76 74 75। ओके, सो यो 5 वर्षको डेटा भयो, बोल्ड गरिदिउँ है, तपाईँ यसरी हाइलाइट पनि गरिदिउँ। अब हामीलाई मेन मेन चाहिने भनेको चाहिँ के त हो भन्दाखेरि ब्याङ्कको सबैभन्दा ठुलो आउने भनेको के हो त भन्दा नेट इन्ट्रेस्ट इन्कम, यो चाहियो मेन हामीलाई। हामीले के के ग्रोथ गरेको छ भनेर हेर्नको लागि क्या है, एउटा यो चाहियो। त्यसपछि अर्को भनेको तपाईँको टोटल अपरेटिङ इन्कम भन्दा पनि net operating income, जहाँ चाहिँ अपरेटिङ एक्सपेन्स र नेट अपरेटिङ इन्कम भयो, नेट भनेपछि एक्सपेन्स र इन्कमलाई ब्यालेन्स भएर आउने यो भयो। त्यसपछि अर्को भनेको तपाईँको अपरेटिङ प्रफिट भनौँ एउटा, अनि एउटा भनेको प्रफिट फर the period भनौँ। यो चारवटा मेट्रिक्स हामीलाई चाहिने भयो। यो चारवटा मेट्रिक्स किन चाहिन्छ त भन्दाखेरि अब म भन्छु है त तपाईँलाई, यसपालि कतिले बढिरहेको छ त, हामीले अघि कुरा गऱ्यौँ नि, कतिले बढिरहेको छ त, यसको सिएजिआर निकाल्नु पऱ्यो क्या अब। सो यसको फर्मुला पनि छ है एउटा, के भने यसको is equal to RRI भन्ने छ एक्सेलमा फर्मुला। यो चाहिँ सिएजिआर निकाल्नको लागि ब्राकेट गरिसकेपछि एन पर भनेको चाहिँ कतिचोटि चाहिँ यो पैसा चल्यो, कतिचोटि चल्यो भन्दाखेरि यहाँबाट यहाँ एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि होइन। सो चारचोटि। अनि आजको भ्याल्यु कति हो त, प्रेजेन्ट भ्याल्यु कति हो त भनेर भन्यो, प्रेजेन्ट भ्याल्यु भनेको यो हो। अनि फ्युचरमा त्यो भ्याल्यु कति भयो त भन्दाखेरि यहाँसम्म ग्रो भयो भनेर यसरी इन्टर गर्नु भएर यो चाहिँ तपाईँको पर्सेन्टेजमा लिएर जानुभयो भने तपाईँको सिएजिआर आयो। यही सिएजिआरलाई यसरी तानिदिनु भयो भने भइहाल्यो। अब हामीलाई झन् झन् चाहिरहेको छ त्यो मात्र यसरी राख्नुभयो भने ठ्याक्कै देखिन्छ। ल अब हेर्नु त, एनआइसी एसियाको नेट इन्ट्रेस्ट इन्कम चाहिँ 27.97%ले इयर अन इयर बढ्दै गइरहेको देखियो है। नेट अपरेटिङ इन्कम पनि 26%ले इयर अन इयर बढ्दै गइरहेको देखियो। अपरेटिङ प्रफिट पनि 32%ले इयर अन इयर बढ्दै गइरहेको देखियो र profit, net profit after tax पनि 33%ले इयर अन इयर बढ्दै गइरहेको देखियो। सरी, तर एउटा यहाँ चाहिँ म के देखिरहेको छु भने योबाट यो चाहिँ एकदमै अनयुजुअल भइरहेको देखिरहेको छु यहाँ। हेर्नु त, अरूहरूको चाहिँ लगभग ठिक्क ठिक्क बढेको छ, यो एउटा आइटम चाहिँ एकदमै अनयुजुअली यहाँ बढेको देखियो नि त है। सो यसलाई चाहिँ मेबी इग्नोर गरिदिने कि अलिक मोर सेन्सिबल बन्छ क्या, किनभने यति ठुलो छलाङ त त्यसपछि छैन नि त। सो यो चाहिँ अलिक अनयुजुअल भएको भनेर चाहिँ बुझ्न सकिएला। सो यो वर्षलाई चाहिँ हामी इग्नोर गरिदिउँ है। नगर्ने हो भने पनि ठिकै छ, तर अलिक धेरै नै डिफ्रेन्स देखिएकोले गर्दाखेरि चाहिँ मैले इग्नोर गरिदिएको है। सो फेरि गरौँ, आरआरआई ब्राकेटमा अब कतिचोटि भयो यहाँको पैसा, एकचोटि, दुईचोटि, तिनचोटि। सो तिनचोटिसम्म सबैभन्दा फर्स्टमा पैसा कति थियो यो, कमा लास्टमा कति छ यो, ब्राकेट क्लोज गरिदिनु भयो भने ल अघि कति 23 कि कति आइरहेको थियो है। हेर्नु त यति यति पर्सेन्टेजको फरक आउँछ। त्यो अलिकति एक्स्ट्रा अर्डिनरी चिज तपाईँले ठ्याक्क नोटिस गर्नुभयो भने एकदम सजिलो भइदिन्छ। सो उसको नेट इन्ट्रेस्ट इन्कम 4 वर्षमा 17%ले ग्रो भइरहेछ, जुन चाहिँ अचिभेबल जस्तो पनि देखियो नि त होइन। अघि 30% 33% ब्याङ्कको चाहिँ ग्रोथ हुनु भनेको त एकदम डेन्जर थियो क्या त्यो। यो चाहिँ अलिक बिलिभेबल हो नि त। 17%, 13%, 9%, 11%ले प्रफिट बढ्नु भनेको त मेन्टेन गर्न सक्छ नि त पछिसम्म, होइन र? अघि त 30% थियो, 30%ले हरेकचोटि ब्याङ्कले मेन्टेन गर्न सक्ला त, त्यो अलिकति लजिकल लागेको थिएन क्या। सो यो भ्यालुएसन गर्दाखेरि यो लजिक पनि चाहिन्छ हामीलाई। ओके, सो अब फर्स्ट चिज हामी चाहिँ उ गर्दै जाउँ है त। म यो त्यो अघिको सिटलाई यहाँ तानौँ कि यसलाई उता लिएर जाउँ? यसलाई उता लिएर जान्छु है त म। पहिला कन्ट्रोल सी गरौँ, फेरि त्यो अघिको एक्सेल देखिने हो कि होइन? मेरो अर्को एक्सेल सिट देखिरहनु भएको छ कि यही देखिरहनु भएको छ? देखेको छैन है। ओके, मैले त्यहाँको डेटालाई यहाँ तानिदिएँ क्या है। अब देखिरहेको छ होइन? ओके, ल अब हामीलाई के के चाहिएको छ भन्दाखेरि यहाँ इयर वानको प्रफिट भनेको हामी यो 78 79को प्रफिट भनेको लिउँ, यो 421 यो वालालाई लिउँ, प्रफिट यहाँ हालिदिउँ, के भयो इक्वल्स टु यो प्रफिट भयो होइन। अब त्यसपछि 1 वर्षदेखि 5 वर्षसम्म कतिले ग्रो गर्ला त भनेर इमेजिन गर्नको लागि हामीले यहाँ के हेऱ्यौँ, यसको चारवटा डिफ्रेन्ट ग्रोथ रेट हेर्दाखेरि एउटा 17%ले बढाएको छ, अर्को 13%ले बढाएको छ, अर्को 9%ले बढाएको छ, प्रफिट चाहिँ 11%ले बढाएको छ। भनेपछि यो चारैवटा पर्सेन्टेजको एभरेज पर्सेन्टेज लियो भने हेर्नु त कति आयो यहाँ तल 13.06% देखाएको छ होइन। अब जबकि लास्टमा नेट प्रफिट चाहिँ 11%ले बढाएको छ भनेपछि अब हामी के मान्यौँ भने अबको 5 वर्ष चाहिँ के अरे एनआइसी एसिया चाहिँ 10%ले बढ्छ भनेर मान्दाखेरि हामी चाहिँ अलिकति लजिकल भइन्छ कि भइँदैन? बुझिरहनु भएको छ मैले किन 10% लिएँ भनेर? बुझ्यो कि छैन? Yes or no? Okay, NIC एसियाको नेट इन्ट्रेस्ट इन्कम 17%ले बढिरहेको रहेछ, अपरेटिङ इन्कम 13%ले बढिरहेको रहेछ, अपरेटिङ प्रफिट 9.74ले बढिरहेछ र टोटल प्रफिट आफ्टर ट्याक्स चाहिँ 11%ले बढिरहेको रहेछ। सो उसको जतिवटा रेसियोजहरू बढेको छ त्यसलाई नै मैले हाइलाइट गरेँ भने त्यसको एभरेज भनेको यहाँ आउँछ क्या ठ्याक्क। टोटल भनेको 52% भयो, चारवटा काउन्ट हो, त्यसको एभरेज भनेको 13% हो, मानौँ न 13% हो। ल त्यसलाई पनि मान्नु भएन भने 11%ले बढिरहेको देखिरहनु भएको छ नि प्रफिट होइन। सो भोलिको दिनमा प्रफिट कति पर्सेन्टेजले बढ्ला त भन्दाखेरि यो 11भन्दा बढीले त बढ्छ भनेर तपाईँले इमेजिन नगर्नु, किनभने 4 वर्षदेखि यसरी बढिरहेछ भनेपछि अब आएर 15%ले बढ्छ, 17%ले बढ्छ भन्नु चाहिँ सही कुरा हुन्छ होला? हुँदैन नि होइन। हामी अलिकति भ्यालुएसन गर्दा चाहिँ पेसिमिस्टिक भएर सोचौँ न, यो 4 वर्षमा 11%ले बढिरहेछ भने अबको 5 वर्षमा 10% या 8%ले त बढ्ला नि त होइन। ल 10 पनि नराखौँ, 8%ले बढ्ला नि त है। यो चाहिँ अझै अझै हामी पेसिमिस्ट भएर क्या, हामी चाहिँ सक्दो यो भ्यालुएसन गर्दाखेरि चाहिँ सक्दो नेगेटिभ भएर गर्ने हो है। सो that valuation चाहिँ हामीले सोचेको जस्तो भ्यालुएसनमा चाहिँ अलिकति तलमाथि भयो भने पनि हामी सेफ हौँ भनेर। ओके, पख्नु न, प्रेजेन्ट भ्यालु र फ्युचर भ्यालुमा आउँदैछु त अहिले, यहाँ भर्खर यहाँ छु म। इयर वानमा यो मैले फर्मुलाबाट आएको हो क्या, यो फर्मुलाहरू कसरी आएको भनेर अहिले तपाईँलाई भन्छु म, पख्नु। इयर वानदेखि फाइभमा 8% ग्रोथ आएको बुझ्यो? बुझ्यो यो चाहिँ मैले किन 8 हालेँ भनेर, कसरी 8 आयो भनेर सबैजनालाई क्लियर भयो नि है? ओके, सो नेट प्रफिट मात्र हेर्नुभयो पनि हुन्छ, न त मैले चाहिँ अरू सबै प्रफिट रेन्जहरू पनि हेरेको हो क्या जेनरली।
नेट प्रफिट चाहिँ 11%ले बढ्दाखेरि उसको मेन आउने बिजनेस त यो इन्ट्रेस्ट इन्कमबाट आउने हो नि त। सो फ्युचरमा बढ्यो भने पनि यही नेट इन्ट्रेस्ट इन्कम बढ्नाले नै प्रफिट बढ्ने हो। यहाँ नेट इन्ट्रेस्ट इन्कमै 17%ले बढिरहेछ भनेपछि मैले त जब यहाँ 8% लिएको छु भनेपछि त म ओके एकदम लजिकल भन्दा पनि एकदम खुम्चिएर मैले डिसिजन लिएको छु भन्ने हो क्या है। अब मानौँ 1 देखि 5 वर्षसम्म 8%ले बढाएको छ भने 6 देखि 10 वर्षमा तपाईँको दिमागलाई तपाईँको लजिक अनुसारले त्योभन्दा बढी पर्सेन्टेजले बढ्ला कि त्योभन्दा कम पर्सेन्टेजले बढ्ला 5 वर्षपछि? अभियसली होइन त, बोनस बाढिसक्छ, सेयर सङ्ख्या पनि धेरै भइसक्छ होइन। सो त्यसको ग्रोथ त्यति नहोला। अब मानौँ अब कति हाल्ने त 6 वर्षदेखि 10 वर्षमा कति पर्सेन्टेज ग्रोथ होला त एनआइसी एसियाको? यो अब इन्डिभिजुअल टु इन्डिभिजुअल डिफ्रेन्ट हुन्छ है। तपाईँलाई के लाग्छ कति ग्रो हुन सक्ला? अब 8% ग्रो भएको छ भने हो, कसैले 6 राख्नु होला, कसैले 4 राख्नु होला होइन, कसैले 3 राख्नु होला, कसैले 2 राख्नु होला। तर म चाहिँ अझै पनि पेसिमिस्ट भएर म के भन्छु भने ल मानौँ न यो जम्मा 2% मात्र ग्रो होला अरे त्यसपछि, ल 2% भयो। अब डिस्काउन्ट रेटको कुरा गरौँ। डिस्काउन्ट रेट भनेको के हो त? मलाई चाहिने रेट यो एनआइसी एसियामा मैले 10 वर्ष लगानी गरिसकेपछि मलाई कति पर्सेन्टेज रिटर्न चाहिन्छ? तपाईँलाई कति चाहिन्छ? लजिकल वेमा सोच्नुहोस् है। अहिले ब्याङ्कले कति रेट के अरे रिटर्न दिइरहेछ त? जेनरली सेयर मार्केटले नै तपाईँलाई एभरेजमा 12%को सिएजिआर दिइरहेछ भनेर मैले फर्स्ट क्लासमा भने हो नि होइन। सो तपाईँले एकदमै राम्रो कमाउनु छ भनेको 15 देखि 18%को डिस्काउन्ट रेट राख्नु भनेको चाहिँ आइडियल हो। हामीले चाहिने भनेको 25-30 हाल्नु भनेको मूर्खता हो है। 10 देखि 18को बिचमा तपाईँले डिस्काउन्ट रेट हाल्नु भएको छ भने 18 भनेको चाहिँ तपाईँलाई एकदमै मनपर्ने कम्पनी जसले एकदम राम्रो ग्रोथ भइरहेछ त्यसमा म्याक्सिमम् तपाईँले एक्सपेक्ट गर्न सक्ने भनेको 18 हो, नत्र 10 देखि 18को बिचमा चाहिँ राख्ने हो। जेनरली हामीले ल भनौँ न यसबाट 15% रिटर्न खोजेको अरे, 15% रिटर्न खोजेको है। अब के भयो अनि अब यो एनआइसी एसियाको नम्बर अफ सेयर्स कति छ त भनेर हेर्नु पर्यो। ओके, सो यो हेर्नलाई पनि अब कहाँ जाने त भन्दाखेरि फेरि मनीमित्र जाउँ, सेयर भइरहेछ है। यहाँ हेर्नु त प्रमोटर र पब्लिक गरेर यहाँ टोटल सेयर यति छ। सो म एक्सेल सिटमा के हालिदिन्छु भने is equal to कति हो यो 5666 के भयो 56663626 प्लस 58976 8976427 भनेको टोटल नम्बर अफ सेयर्स भयो। बुझ्नुभयो? यो दुइटाको टोटल भयो नि त, प्रमोटर र पब्लिकले होल्ड गरेको अहिलेसम्मको सेयर। यो सेयर होल्डिङ प्याटर्नमा आउँछ है यो ठ्याक्क लाएर। सो अब फेरि हाम्रो सिटमा आउँ। सो यहाँ मैले प्रमोटर र पब्लिकको सेयर होल्डर जोडिदिएँ, सो नम्बर अफ सेयर्स पनि आयो होइन। अब के भएको छ त भन्दाखेरि फर्स्ट इयरमा तपाईँले ग्रोथ रेट 8% हाल्नु भएको छ। यो पैसा 8%ले ग्रो गर्यो भने कति हुन्छ त भन्दाखेरि यहाँ हेर्नु त होइन। सो यसको सिम्पल हिसाब अर्को देखाउनु पऱ्यो भने तपाईँको यो पैसा तपाईँको 8%ले ग्रो गर्दा कति हुन्छ त 337,194.16 होइन। सो यो भनेको चाहिँ यो अब फर्स्ट इयरमा चाहिँ तपाईँको फ्युचर क्यास फ्लो भनेको यो प्लस यो होइन। सो प्लस गरेर आयो भने यहाँ कति आउँछ त 455,212 आउँछ। बुझ्नुभयो? मैले डाइरेक्ट यहाँ फर्मुला हालिदिएको। सो B7 भनेको तपाईँको यसमा के फर्मुला आउने भयो, यो पैसालाई 8%ले ग्रो गराउँदाखेरि फ्युचरमा फर्स्ट इयरमा कति आउँछ त भनेर आएको यो फर्मुला। सेकेन्ड इयरमा पनि 8%ले, थर्ड इयरमा पनि 8%ले, फोर्थ इयरमा पनि 8%ले, फिफ्थ इयरमा चाहिँ 8%ले, सिक्स्थ इयरमा गएर हाम्रो पर्सेन्टेज 2 हो नि त, अब 2%मा आउनु पऱ्यो यो। 8% छ सिक्स्थमा। ओहो यहाँ एउटा मिस्टेक भएर रहेछ नि त, यहाँ B5 होइन नि त, 2% 2%। यो सबैमा फर्मुला कपी हुँदाखेरि चाहिँ मिस्टेक भएर रहेछ। बुझिरहनु भएको छ है यो मैले के गरेको भनेर। सिक्स्थ इयरमा आइसकेपछि चाहिँ 2%ले ग्रो गर्ने हो क्या। सेभेन्थ इयरमा पनि त्यसको 2%ले ग्रो गर्ने हो, एथ इयरमा पनि आइसकेपछि त्यसको 2%ले ग्रो गर्ने हो, नाइन्थमा पनि 2%ले एन्ड टेन्थमा पनि 2%ले। बुझ्नुभयो है? अब यो डिस्काउन्टिङ फ्याक्टरको अघिको हाम्रो फर्मुला भयो, हामीलाई थाहा छँदैछ। फ्युचरमा आउने यो भयो, डिस्काउन्टिङ रेट यहाँ छँदैछ भनेपछि अघिको हाम्रो फर्मुलामा हालिदिएको 1 divide by 1 plus B5 भनेको तपाईँको यो discounting rate divide by number of years भनेको कति, 1मा जाँदाखेरि 1, 2मा जाँदाखेरि 2, 3मा जाँदाखेरि 3, 4मा जाँदाखेरि 4 हुने भयो। सो फर्स्ट इयरको डिस्काउन्टिङ फ्याक्टर यो भयो, अनि त्यसपछि यो इन्टु यो भनेको आजको भ्याल्युमा आयो। यो फर्स्ट इयरमा जुन यो अमाउन्ट आएको छ त्यसलाई डिस्काउन्टिङ फ्याक्टरले मल्टिप्लाई गर्नुभयो भने आजको भ्यालुको डेट आजको भ्याल्युमा आयो यो। बुझ्नुभयो यतिसम्म सबैले? यहाँसम्म बुझ्नु भएको छ कि छैन हेर्नु त। सिम्पल क्यालकुलेसन मात्र छ है, यसमा केही गाह्रो छैन। एक वर्षदेखि 6 वर्ष, एक वर्षदेखि 5 वर्षसम्म 8%ले ग्रो गरेको छ, अनि के अरे तपाईँको 6 वर्षदेखि 10 वर्षसम्ममा चाहिँ 2%ले ग्रो गरेको छ। अनि डिस्काउन्टिङ फ्याक्टरको फर्मुला हालिदिएको छु, अनि त्यो ग्रो गरेको अमाउन्टलाई डिस्काउन्टिङ फ्याक्टरले मल्टिप्लाई गरेर प्रेजेन्ट भ्यालु निकालिदिएको छु। त्यति हो अहिलेसम्म। यहाँसम्म फिगर्सलाई कमन मोडमा लगाउन भनेको कस्तो हो त्यो भनेको? कमा मोडमा भन्नुभयो, यो कमा राखिदियो भन्नुभयो यसरी। ओके ल, एनिवेज अब 10 वर्षसम्मको फ्युचर क्यास फ्लो त आयो होइन। अब यहाँ बुझ्नुपर्ने चिज छ ल। अब हामी के हेर्छौँ भने पिई रेसियो भनेको बुझ्नु भएको छ? पिई रेसियोले के भन्छ त? प्राइस टु अर्निङ रेसियोले आजको दिनमा एउटा कम्पनीको के अरे सेयरको लागि त मार्केटले उसलाई कति भ्यालु गरेको छ त? यदि पिई रेसियो चाहिँ तपाईँको पिई चाहिँ 17 छ भनेपछि 17 गुणा भ्यालु भएको छ भनेर बुझिन्छ नि त होइन र? है हो, त्यो पनि हो। 1 रुपियाँ कमाउनलाई कति हाल्नुपर्ने भन्ने पनि हो होइन। तर जेनरली पिई रेसियो चाहिँ महँगो भएको छ कि छैन भन्दाखेरि मार्केटमा आजको दिनमा मार्केटले उसलाई कति चाहिँ भ्यालु गरिरहेछ त भनेर पनि बुझ्ने हो नि त। पिई रेसियो भनेको कति गुणा चाहिँ भ्यालु गरिदिरहेछ भनेर बुझ्ने हो नि त है। अब के हेरौँ भने नि, यो कति हो? 1 10 100 thousand 10,000 lakh 10 lakh crore 10 crore अरब, 4 अरब हो यो। 4 अरबको प्रफिट गर्नको लागि चाहिँ 4 अरबको प्रफिट गर्दाखेरि उसको पी रेसियो कति थियो त? उसको मार्केटले उसलाई मार्केट क्यापिटलाइजेसन कति दिएको थियो त? या यो प्रफिट हुँदाखेरि उसको पी रेसियो के थियो त भनेर हेर्नु पऱ्यो क्या। अब मेन अब यो टर्मिनल भ्यालुको लागि चाहिँ हामीलाई के चाहिएको भने, मैले यो किन गर्न खोजिरहेको भन्दा आजको प्रफिट हुँदाखेरि के पी रेसियो छ त्यही अनुसार आजको मार्केट क्यापिटलाइजेसन आउने हो। नम्बर अफ सेयर्स इन्टु त्यो के अरे पी युनिट हालिदिनु भयो भने एउटा सेयरको लागि आज तपाईँले कति तिरिराख्नु भएको छ भनेको हो नि त पी रेसियो भनेको होइन। आजको दिनमा एउटा सेयरको लागि तपाईँले कति तिरिराख्नु भएको छ, हामीसँग यहाँ नम्बर अफ सेयर्स छ। आजको दिनमा एउटा सेयरको पी रेसियो आउने बित्तिकै तपाईँको मार्केट क्यापिटलाइजेसन आयो। सो यति कमाइरहेको कम्पनीको लागि मार्केटले यति भ्यालु दिइरहेछ आज भन्नु र अब यहाँ 10 वर्षपछि यति कमाइरहेको कम्पनीलाई त्यो बेला बेच्नु पऱ्यो भने मार्केटले कति भ्यालु दिन्छ भनेर खोज्न लागेको हो क्या। बुझ्यो? बुझिरहनु भएको छ नि होइन? आज यति कमाइ हुँदाखेरि 4 अरबको कमाइ हुँदाखेरि उसको मार्केट क्यापिटलाइजेसन कति हो? मार्केट क्यापिटलाइजेसन भनेको त्यो कम्पनीलाई किन्नु पऱ्यो भने आज कति दिनुपर्ने हो। त्यस्तै 10 वर्षपछि यति कमाइरहेको कम्पनीलाई चाहिँ मार्केटले कति भ्यालु दिएला त भनेकै पी रेसियो हो नि त होइन। अब हामीलाई के चाहियो भने 10 वर्षपछि पी रेसियो के होला त भन्ने चाहिएको। त्यसको लागि अब हामीले के गर्छौँ त भन्दा पास्टको डेटा हेर्ने हो क्या। फेरि पास्टमा यो कम्पनीलाई, यो कम्पनी भनेको हामीले कुन गरिरहेछौँ, एनआइसी एसिया होइन, एनआइसी एसिया। पास्टमा एनआइसी एसियालाई हरेक वर्ष टु वर्ष मार्केटले कति टाइम्स भ्यालु गरिरहेछ त भनेर हेर्ने हो। त्यसको लागि फेरि कहाँ जानु पऱ्यो? एनुअल रिपोर्ट जानुपर्छ। अब कहाँ जाने त भनेर म हेर्छु है, तपाईँलाई भन्छु। सेयर भयो होला है यो। सो यो एनआइसी एसियाको तपाईँको 89 78 79को लेटेस्ट एनुअल रिपोर्ट हो। त्यहाँ चाहिँ तपाईँले यसरी हेर्दै जानुभएपछि अब यसलाई पनि म वेबसाइटमा इन्टिग्रेट गर्दैछु त्यहाँ, सो that तपाईँलाई फेरि यो वेबसाइटहरू हेर्नु नपरोस् भनेर। सो कुल सम्पत्ति, कुल कर्जा, सेयर धनी कोष, कुल सञ्चालन आम्दानी, खुद नाफा। यो खुद नाफा भनेको पनि यहाँ छ है। फेरि औसत सम्पत्तिको प्रतिफल, इक्विटीमा प्रतिफल, इक्विटीमा प्रतिफल भनेको आरओई, प्रति सेयर आम्दानी इपिएस, मूल्य आम्दानी अनुपात, यही हो। अब हेर्नु त यहाँ 74-75मा 19 गुणा भ्यालु गरिरहेको रहेछ एनआइसी एसियालाई, 75-76मा 13 गुणा भ्यालु गरिरहेको रहेछ मार्केटले, 76-77मा 17 गुणा भ्यालु गरिरहेछ, 77-78मा एकैचोटि गएर 35 गुणा भ्यालु गरिदिएछ, 78-79मा 19 गुणा भ्यालु गरिदिएछ। अब हामी के गर्छौँ, यो अनयुजुअल आइटमलाई हटाइदिन्छौँ फेरि। अब एभरेजमा हेर्नुहोस् त 19, 13, 17, 19 रहेछ नि त होइन। यो विगतको 5 वर्षको इतिहास हेर्ने हो भने एनआइसी एसियालाई चाहिँ 19, सबैभन्दा हाईमा 19.10, सबैभन्दा लोमा 13 चाहिँ भ्यालु गरेर रहेछ। भनेपछि अब तपाईँले के यसबाट एजम्पसन गर्न सक्नुभयो हुन्छ भने नि, अबको फ्युचरमा पनि एनआइसी एसियालाई मार्केटले कति भ्यालु देला त अब तपाईँ भन्नुहोस् मलाई, यो सबैभन्दा हाइएस्ट 19 दिएको छ, सबैभन्दा लोएस्ट 13 दिएको छ, बिचमा 35 पनि भएको थियो, त्यसलाई मैले इग्नोर गरिदिएँ। सो कति देला लजिकल वेमा हो? एभरेज गरे पनि भयो होइन, तर एभरेज गरेर भन्दा पनि हामी के गर्ने, जहिले पनि अलिकति सङ्कुचित विचार राख्ने। ए दिँदैन त्यति, कहाँ दिन्छ, दिँदै दिँदैन, पहिला पो दिएको थियो त, अहिले कहाँ दिन्छ? सबैभन्दा हाइएस्ट 19 थियो, सबैभन्दा लोएस्ट 13 छ भनेपछि म जम्मा 14 मात्र दिन्छु भन्न पाइएन, हो किन? या 13 दिन्छु भन्न पनि पाइयो। सो टर्मिनल भ्याल्यु वर्थलाई चाहिँ हामी के गरिदिउँ, 13 गुणा मार्केटले दिन्छ भनेर मानिदिउँ। त्यो हुने बित्तिकै के भनेको भन्दाखेरि यो कमाउने जति यो प्रफिट कमाएको छ नि, यसको 13 गुणा भ्याल्यु गरेर चाहिँ त्यो दिन कम्पनी बेच्नु भयो भने पैसा आउँछ भनेर भनेको। यति कमाएको लागि अहिलेसम्म 19, 17, 18 दिइरहेको थियो। अब 10 वर्षपछि यति कमाउनेलाई चाहिँ हामीले के इमेजिन गऱ्यौँ, 13 इमेजिन गऱ्यौँ। 13 टाइम्स चाहिँ भ्याल्यु गर्छ भनेपछि 10 वर्षमा क्यास फ्लो त आयो आयो, 10 वर्षमा तपाईँले यो बिजनेस बेचिदिनु भयो अरे भने चाहिँ तपाईँले यसको 13 गुणा कमाउनुहुन्छ भनेको यो कम्पनी बेच्दाखेरि 13 गुणा कमाउने भयो। त्यसलाई फेरि प्रेजेन्ट भ्यालुमा लिएर आउनु पऱ्यो। सो अब यो सबै प्रेजेन्ट भ्यालुलाई जोड्दाखेरि आजको दिनमा फ्युचरमा आउने सम्पूर्ण पैसाको आजको भ्याल्यु आयो यहाँ है, यति आयो भ्याल्यु। अब यसमा एनआइसी एसियाको यो वर्षको ब्यालेन्स सिटमा चाहिँ अरू क्यास छ या ठुलो पैसा उसले कसैलाई तिर्नु छ भने क्यासलाई जोड्ने, किनभने यो आजको दिनमा हामीसँग फ्युचरको क्यास फ्लो, फ्युचरको प्रफिट आजको दिनमा आयो भनेपछि आजको दिनसम्म हामीसँग पनि केही पैसा छ भने त्यसलाई जोड्ने र 8-10 वर्षमा केही पैसा तिर्नु छ भने चाहिँ त्यसलाई घटाइदिने, ठुल्ठुलो पैसालाई मात्र। सानतिनो पैसा त अलरेडी यो प्रफिट आउँदाखेरि त यो सानतिनो पैसा सबै एडजस्ट भएरै आएको हुन्छ, ठुलो पैसा चाहिँ है। सो त्यसको लागि फेरि तपाईँले ब्यालेन्स सिटमा हेर्नु पऱ्यो है, फेरि ब्यालेन्स सिटमा हेर्नु पऱ्यो। सजिलो हुँदैन क्या, अलिकति गाह्रो गाह्रो चाहिँ हुन्छ नै, सबै सजिलो भइदियो भइदियो भने त सबैले मारिहाल्यो नि। के को आयो? यस आयो, यो सेयर भइरहेछ। म त्यहाँ दुई दुईवटा स्क्रिनमा जहिले झुकिरहेको छु। गुरुमन्त्र सेयर भइरहेछ। ओके, सो हामीले यहाँ के हेर्न लागेको थियो भने यसको ठुलो रिटर्न या क्यास ब्यालेन्स या तिर्नुपर्ने केही छ कि छैन भनेर चाहिँ हेर्नलाई हामीले ब्यालेन्स सिटमा हेर्छौँ। So cash and cash equivalent 77-78मा कति छ? 2387.61 छ यहाँ क्यास एन्ड क्यास इक्विभ्यालेन्ट है। सो 2387.61 करोड छ। सो क्यास एन्ड क्यास इक्विभ्यालेन्टमा 2387 crores point 61। मैले एक्सेल सिटमा हालेको छु, अहिले तपाईँले देख्नु भएको छैन होला, अहिले एकछिनमा देख्नुहुन्छ ल, एकैछिन। 87, ओके, तिरिमिरी अझै बुझ्नु भएको छैन? बुझेको छैन र राजनजी? अब लगेर खालि यो क्यास जोडिदिने हो त्यसमा, त्यसपछि उसले चाहिँ केही तपाईँको यो डिभेन्चरहरू, यो डेट, यो चाहिँ घटाइदिने हो क्या, 1074 चाहिँ। सो 1074 घटाउने हो, 2387 जोड्ने हो। So 2387 minus 1084। Analysis चाहिँ 78-79को भइरहेको हो र यो। Okay, yes, balance सिटमा त्यो छैन रहेछ। हो, 78-79 निरजजी हो, यहाँ एउटा 78-79को चाहिँ डेटा मिसिङ रहेछ। इन्कम स्टेटमेन्टमा 78-79 छ, ब्यालेन्स सिटमा चाहिँ 78-79 छैन रहेछ। यो एउटा मिस्टेक रहेछ यहाँ। ल ठिकै छ, केही छैन। त्यसो भए हामी एक्सेलमा आउँ। सो यसमा चाहिँ के जोड्ने भने अब क्यास भएको चिजलाई जोड्ने, डेटलाई चाहिँ माइनस गरिदिने। क्यास माइनस डेट गरेर यहाँ जे फिगर आउँछ त्यो हालिदिने हो। छैन भयो भने पनि अहिलेलाई चाहिँ ल मानौँ न त्यो डेटा छैन हामीसँग भनेर राखौँ, भोलिको दिनमा भयो भने यहाँ आउँछ। त्यसपछि चाहिँ के आउने भयो भने टोटल आउने भयो। टोटललाई चाहिँ यो आजको दिनको टोटल आयो नि त सबै गरेर त्यसलाई नम्बर अफ सेयर, यो नम्बर अफ सेयरले डिभाइड गरिदिनु भयो भने तपाईँको इन्ट्रेन्सिक भ्याल्यु आयो। सो 435 रुपियाँ चाहिँ हामीले यो जुन प्यारामिटरहरू इमेजिन गऱ्यौँ एनआइसी एसियाको, त्यो अनुसारको डेटमा चाहिँ आजको दिनमा 435 रुपियाँ चाहिँ एनआइसी एसियाको मेरो अनुसारको चाहिँ इन्ट्रेन्सिक भ्याल्यु हो भनेर हामीले चाहिँ डिफाइन गऱ्यौँ होइन। अब हामीले 435सम्म आयो भने किन्ने हो कि होइन त भन्दाखेरि होइन, हामीलाई डिस्काउन्ट चाहियो, यसमा पनि हामीलाई चाहिँ मार्जिन अफ सेफ्टी चाहियो होइन। सो मार्जिन अफ सेफ्टी चाहियो भनेपछि 30% मार्जिन राखेर तपाईँले किन्ने हो भने 30% भनेको यसको 130 भयो। सो 305 रुपियाँमा आयो एनआइसी एसिया भने यो बेला तपाईँले किन्दाखेरि चाहिँ तपाईँले 30% डिस्काउन्टमा आफ्नो भ्यालुएसन अनुसार 30% डिस्काउन्टमा पाउनुभयो होइन। 50%ै डिस्काउन्ट चाहियो भने 217मा आउँदाखेरि एनआइसी एसिया किन्नु पऱ्यो। अब हेर्नु है यो फिगरहरू कसरी चेन्ज हुन्छ भने एनआइसी एसियाले मानौ अघि हामीले ग्रोथ हेर्दाखेरि कति भइरहेको थियो 19, के अरे तपाईँको 13, 14, 15%को ग्रोथ भइरहेको थियो नि त होइन। यो वर्स्ट केस सिनेरियोमा भयो। गुड केस सिनेरियोमा अब एनआइसी एसियाले अरू पनि 12%को ग्रोथ आउँछ अरे 5 वर्षसम्म, त्यसपछि चाहिँ उसले 8%को ग्रोथ लिन्छ अरे। मलाई एनआइसी एसियाबाट 15%ै रिटर्न चाहिएको छ, टर्मिनल भ्यालु त यो 30 नै हुने भयो, किनभने विगतको हिस्ट्रीमा पनि यसरी दिइरहेको थियो, अहिले पनि यसरी दिने भयो भन्ने बित्तिकै 12% र 8%को ग्रोथ राख्ने बित्तिकै एनआइसी एसियाको हेर्नु त इन्ट्रेन्सिक भ्यालु 604 आइसक्यो। अब 30% डिस्काउन्टमा किन्ने हो भने मैले 423 एनआइसी एसियाको प्राइस हुँदाखेरि किन्दा मलाई एकदम बेटर हो। 50% मार्जिन डिस्काउन्टमा चाहिने भने 302मा, मलाई जम्मा 20% मार्जिन राखेर किन्ने हो भने 483मा, 10% मार्जिन मात्रै राखेर किन्ने हो भने 544मा। यसरी यो चाहिँ अब तपाईँले आफैले इनपुट राख्दै मजाले चलाउन सक्नुहुन्छ। यसको लजिक बुझ्नुभयो भने पुग्यो है, यसको लजिक बुझ्नुभयो भने चाहिँ सिम्पल हुन्छ। यसमा अहिले हामीले यो यति गऱ्यौँ नि, यसमा केही नबुझेको कुरा छ यहाँसम्ममा? Calculation, growth rate, discount rate, terminal value, future income, cash flow, discounting factor, present value. Yes, म यो सेयर गर्छु तपाईँहरूसँग, म यो सिट तपाईँहरूसँग सेयर गर्छु, तपाईँहरूको लागि नै बनाइदिए हो नि त, सजिलो हो। हामीले नेट प्रफिटबाट गरेको यो भ्यालुमा त कहिले आउँदैन एनआइसी एसियाको। किन आउँदैन विशालजी? एनआइसी एसियाको अहिलेको ग्रोथ हालिदिनु भयो भने किन आउँदैन? ल मान्नु त अहिले चलिरहेको ग्रोथ भनेको एनआइसी एसियाले केही नभए पनि 14%को ग्रोथ ल्याएको छ। त्यसपछि अब तपाईँको फ्युचरमा चाहिँ अब यो 14% नभएर मानौँ तपाईँको 10%सम्म जाला अरे होइन। मलाई एनआइसी एसियाबाट 15%को रिटर्न नै अझै एक्सपेक्ट गरेको छु भन्यो भने पनि अहिले कतिमा आयो हेर्नु त, 693मा छ, 554मा छ। अब यहाँ तपाईँको यो क्यास भ्यालु एड हुनै बाँकी छ त। एनआइसी एसियाको जति पनि क्यास ब्याङ्कहरूमा छ पैसा त्यो राख्नुभयो भने अहिले झन्डै झन्डै अलिकति चाहिँ महँगो छ, तर तपाईँको इन्ट्रेन्सिक भ्यालु नजिकै छ जस्तो लाग्छ क्या मलाई एक्चुअल डेटामा। प्रवीणजीले मनी मित्रमा पनि बिल्ड गर्नु पर्यो भनेर भन्नुभएको छ। यस, गरेको छौँ, त्यो पनि गरेको छौँ हामीले। हेर्नुहोस् यहाँ छ, ऊ यहाँ भ्यालुएटर्समा जाने, यो डिस्काउन्टेड क्यास फ्लो होइन कि डिसिएफ प्लस हो। सो यहाँ नेट प्रफिट अघि हामीले हालेको जस्तो नेट प्रफिट यहाँ हालिदिने, ग्रोथ रेट यहाँ हालिदिने, 1 वर्षदेखि 5 वर्षको, 6देखि 10 वर्षको ग्रोथ रेट यहाँ हालिदिने, टर्मिनल भ्यालु यहाँ हालिदिने, हामीलाई कति रिटर्न चाहिएको छ यहाँ हालिदिने, अनि त्यसपछि यो नेट र क्यास चाहिँ ब्यालेन्स सिटबाट आफै तानेर यहाँ आएको छ, यो हालिराख्नु परेन तपाईँले। यो नेट प्रफिट पनि उसले चाहिँ क्वार्टरको तानिदिएको छ, हामीलाई चाहिँ इयरली चाहिने हो यहाँ। अनि यो ग्रोथ रेट पनि उसले 1 to 5 years चाहिँ एभरेजको आफै रिकमेन्ड गरेको छ, तर यो जे रिकमेन्ड गरेको छ योभन्दा तलको गर्नु पऱ्यो क्या हामीले है। यो ग्रोथ रेटमा जे रिकमेन्ड गरेको छ योभन्दा तलको प्राइसमा जाने हो। यो डिस्काउन्ट रेट चाहिँ हामीले अब कति कति पर्सेन्टेज सोच्ने हो त्यो राखेर अनि यहाँ हाल्ने हो क्या हामीले। क्यालकुलेट गरेपछि यहीँ देखाइदिन्छ, 30% मार्जिन अफ सेफ्टीमा कति हुनुपर्छ, 50%मा कति हुनुपर्छ। यो जे एक्सेलमा गरेको छौँ नि त्यही चिज हो यहाँ सेम। अब यसमा चाहिँ तपाईँले त्यही यो ग्रोथ रेटको लागि चाहिँ तपाईँको पिई हेरिराख्नु परेन होइन, एनुअल रिपोर्ट हेरेर यसमा चाहिँ अलरेडी यो क्यालकुलेट गरेर छ, योभन्दा तल्लोमा राख्ने हो। अनि टर्मिनल भ्यालु वर्थको लागि चाहिँ यो पिई हेर्नुपर्छ, यो पनि अब म छिटै इन्टिग्रेट गरिदिन्छु। यो चाहिँ यहाँ तपाईँको यो कम्पनीको फाइनेन्सियल्समा यो कम्पनी मेट्रिक्स भन्नेमा चाहिँ यहाँ पिई भनेर पनि आउने बनाइदिन्छु क्या एउटा, त्यो चाहिँ अहिले मिसिङ रहेछ यहाँ। सो त्यो बनाइसकेपछि तपाईँहरूले यहीँबाट यो भ्यालुएटरमा गएर मजाले यो डिस्काउन्ट डिसिएफ प्लस भनेर चाहिँ मैले बनाइदिएँ। अब झन् यसलाई चाहिँ डिसिएफ नेपाल भनेर हालिदिन्छु म। त्यो अनुसारले यहाँ ट्याक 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 राख्नुभयो भने यो एक्सेलमा गरिराख्नै पर्दैन होइन। तपाईँलाई एक्सेल चलिराख्नु मन छ भने मजाले यो एक्सेलमा चलाए पनि भइहाल्यो है। यो एक्सेल सिट एकदम इम्पोर्टेन्ट छ है, यो यसको हरेक लजिक बुझ्नुपर्ने छ। यो एउटा गर्न सक्नुभयो भने सिम्पल हुन्छ। म यो तपाईँहरूसँग आज सेयर गर्छु। तपाईँहरूलाई दुईवटा होमवर्क है त, फेरि एउटा फेरि गरिमा विकास ब्याङ्कको होमवर्क तपाईँलाई, एउटा फेरि अर्को एचडिएलको होमवर्क। यो दुईवटा चाहिँ तपाईँले क्यालकुलेट गरेर भोलि हामी क्लासमा चाहिँ फर्स्टमा चाहिँ सबैजनाको होमवर्क हेर्छौँ। मलाई चाहिँ चाहिन्छ तपाईँहरूले किन यो ग्रोथ रेट यो कसरी लिनुभयो, डिस्काउन्ट रेट यति, अनि के अरे यो टर्मिनल भ्यालु चाहिँ किन यति लिनुभयो भनेरको लजिक चाहिन्छ है। अरू म यो तपाईँलाई टेलिग्राम ग्रुपमा यो एक्सेल म आज सेयर गरिहाल्छु। मार्जिन अफ सेफ्टीको बारेमा भनिदिनुहोस् भनेर भन्नुभयो, एकचोटि भनिदिनु न छोटकरीमा फेरि भनेर भन्नुभयो। ओके, एक के हो भने मार्जिन अफ सेफ्टी भनेको चाहिँ के भन्दा मैले क्यालकुलेट गरेको इन्ट्रेन्सिक भ्यालु यति, मेरो क्यालकुलेसनमा केही न केही रङ पनि त हुन सक्ला, मैले केही चिजहरू इमेजिन यो किनभने आफू त आफ्नो बेसिसमा मैले क्यालकुलेट गरेको हो नि त, मेरो लजिकभन्दा पनि केही चिजमा म छुटेको छु या चुकेको छु भने यो भ्यालुभन्दा कम भ्यालु हुन सक्ला। त्यसले गर्दाखेरि म चाहिँ इन्ट्रेन्सिक भ्यालु होइन कि त्योभन्दा कम डिस्काउन्टमा किन्छु र यही डिस्काउन्ट भनेको चाहिँ मेरो मार्जिन अफ सेफ्टी हो। मार्जिन अफ सेफ्टी भनेको म रङ हुन सक्ने मार्जिनको सेफ्टी लिएको मैले, त्यसले गर्दाखेरि मैले इन्ट्रेन्सिक भ्यालु भन्दा कममा लिएको। कसैको लागि मार्जिन अफ सेफ्टी 20% हुन्छ, कसैको लागि 30% हुन्छ, कसैको लागि 40% हुन्छ, त्यो मान्छेलाई हेरी हेरी हुन्छ। सो आफूले कति मार्जिन अफ सेफ्टी राख्ने हो त्यो मार्जिन अफ सेफ्टी भनेको तपाईँले कति डिस्काउन्टमा चाहिँ किन्न खोज्ने हो त्यो हो है, सिम्पल भाषामा भन्नुपर्दाखेरि।
अब यहाँ के गरेँ भन्दाखेरि म फेरि एकचोटि सर गरेँ है त। एनआइसी एसिया हो, 1 इयरदेखि 5 इयरसम्म 14th कसरी ग्रो भयो भनेर मैले एनुअल रिपोर्टमा हेरेँ। यो एनुअल रिपोर्टबाट यो मैले निकालेँ। यसमा सबैभन्दा मेन मेन ब्याङ्कको चाहिएको चिज के हो त? म्यानुफ्याक्चरिङ हो भने यहाँ सेल्स आउँछ, अपरेटिङ प्रफिट आउँछ, नेट प्रफिट आफ्टर ट्याक्स आउँछ, यो तिनवटा भए पुग्छ म्यानुफ्याक्चरिङहरूमा। इन्सुरेन्स हो भने नि प्रिमियम आउँछ, अनि फेरि लास्टमा प्रफिट आउँछ, होइन? त्यस्तै हाइड्रो भयो भने यहाँ के आउँछ त? सेल अफ इलेक्ट्रिसिटी आउँछ, अपरेटिङ कस्ट आउँछ, अनि प्रफिट आउँछ। सो सेक्टर अनुसार चाहिँ मेन मेन त्यसको कोर बिजनेस जे हो त्यसमा ग्रोथ भइरहेछ कि छैन हेर्ने हो हामीले है। सो मैले यहाँ यो ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन भएकोले ब्याङ्कको सबैभन्दा बढी कमाइ केमा हुने हो त? इन्ट्रेस्टमा हुने हो। सो इन्ट्रेस्ट कमाएको, इन्ट्रेस्ट तिरेको, यसको नेटवाला चिज। सो नेटवाला चिज चाहिँ ग्रो गरेको छ कि छैन भन्दाखेरि यसरी हेर्दाखेरि 17%ले ग्रो भएर रहेछ। त्यसपछि नेट अपरेटिङ इन्कम, यो त इन्ट्रेस्ट मात्रबाट भयो, विभिन्न अरू चिजहरूबाट पनि त उसले इन्कम कमाउँछ, त्यो इन्कम पनि बढिरहेछ कि छैन भनेर हेरेँ, 13% ग्रो भइरहेको रहेछ। इन्कम मात्र बढेको छ, एक्सपेन्सेस पनि बढेको छ कि छैन त? एक्सपेन्स बढेन भने अपरेटिङ प्रफिट त राम्रो आउँछ, एक्सपेन्स बढ्यो भने अपरेटिङ प्रफिट कम आउँछ, किनभने प्रफिटले त कस्टलाई पनि हिँड्छ, हेर्छ। त्यसैले अपरेटिङ प्रफिटमा पनि हेरेँ मैले, राम्रो आइरहेछ कि छैन। अनि फाइनल फिगर भनेको सब चिज कटाएर ट्याक्स स्याक्स तिरेर पनि कति बच्छ त भनेर त्यसमा पनि हेरेँ। सो एभरेजमा एउटामा 17%, एउटामा 13%, एउटामा 9%, एउटामा 11% बचिरहेको रहेछ भनेपछि मैले चाहिँ के चाहिँ गर्न पनि सक्छु भने यही चारवटाको एभरेज बच्छ भनेर पनि गर्न सक्छु। सो त्यो भनेको कति आउने भयो त भन्दाखेरि कहाँ छ यसको एभरेज देखिएन फेरि, 13 रहेछ एभरेज। सो मैले यहाँ 14 राखेको छु, म होइन एभरेजभन्दा कम राख्छु भनेर 12 राख्न पाएँ। 12 1देखि 5 वर्षसम्म छ भने 6 वर्षदेखि 10 वर्षसम्ममा चाहिँ मेबी 12सम्म त जाँदा नजाला, त्यसपछि त डिक्लाइन हुन सक्ला, 10 हुन सक्ला, 8 हुन सक्ला, 8 भनेर इमेजिन गरेँ। डिस्काउन्ट रेट भनेको मलाई एटलिस्ट 15% चाहियो, 15% पनि यो कम्पनीले दिँदैन भने त म फिक्स डिपोजिटमा हाल्छु, मलाई त 15%को विन चाहियो। कसैलाई यही 12% चाहिएला, कसैलाई यही 14% चाहिएला, कसैलाई यही 18% चाहिएला, त्यो हेरी हेरी भयो। मैले चाहिँ आइडियली मलाई ल 15% भयो भने मलाई ठिक छ, किनभने सेयर मार्केटले 12%को सिएजिआर दिइरहेछ, सेयर मार्केटभन्दा मैले राम्रो नाफा पाएँ भने त मलाई किन अरू ढुक्क हुनु पऱ्यो त, किन किनबेच गरिराख्नु पऱ्यो त, एउटैमा किन्छु ढुक्क लाएर बस्छु भन्ने चाहिँ मेरो चाहिँ दिमाग भएकोले मैले डिस्काउन्ट रेट 15% हालेँ। त्यसपछि गएर आजको प्रफिट हालेँ, इयर वानको प्रफिट, उयो जुन प्रफिट हो त्यसलाई लगेर प्रफिटमा हालेँ। अब यो प्रफिट 1 वर्षदेखि 5 वर्षसम्म यसरी के अरे 12%ले ग्रो हुँदा कति हुन्छ त भनेर यहाँ आउने भयो 5 वर्षसम्म। त्यसपछि 6 वर्षदेखि 10 वर्षसम्म कतिले ग्रो हुन्छ त भन्दा यहाँ आउने भयो यति, होइन? अनि यो डिस्काउन्टिङ फ्याक्टर भनेको मलाई चाहिएको 15% इन्ट्रेस्ट रेट। सो एक वर्षपछि यो 47.20 आउने चाहिँ आजको दिनको वर्थ कति हो त भन्दा डिस्काउन्टिङ फ्याक्टर राखेँ मैले, डिस्काउन्टिङ फ्याक्टरको फर्मुला राखेँ, त्यो राखेर आजको गर्दाखेरि 47.20 भनेको यो आजको दिनको 41.04 रहेछ भनेर आयो। त्यसरी नै 10 वर्षसम्मको यहाँसम्मको सबै चिज आयो। अब अर्को कुरा के आयो त भन्दाखेरि यति क्यास आइरहेको बिजनेस, यति प्रफिट गरिरहेको बिजनेसलाई मार्केटले कति टाइम्स बढी भ्याल्यु गरिरहेको रहेछ त भनेर पास्टको 5वटा डेटामा हेरेँ मैले त्यो एनुअल रिपोर्टमा। कुनै बेला 19%मा थियो, कुनै बेला 17%मा, कुनै बेला 13%मा, कुनै बेला 32%मा, कुनै बेला फेरि 19%मा थियो। भनेपछि मार्केटले यस्तरी प्रफिट गर्ने कम्पनीलाई चाहिँ विगतमा 15 टाइम्स या 14 टाइम्स या 13 टाइम्स बढी भ्याल्यु दिइरहेको रहेछ। भनेपछि 10 वर्षपछि मैले यति कमाउँछु भने मलाई मार्केटले पक्कै पनि के अरे लगभग अहिले 19% दिइरहेछ भने 15% त देला नि त, या अहिले 13% दिइरहेछ भने 10% त देला नि त भनेर चाहिँ मैले यहाँ 13% या 12% राखेँ। 12% दिन्छ भने यो इन्टु 12 भनेको मैले बिजनेस त्यो 10औँ वर्षमा लगेर बेच्नु पऱ्यो भने यो इन्टु 12 भनेको यो त्यो कम्पनीको मार्केट क्यापिटलाइजेसन भयो, बेच्दाखेरि आउने भ्याल्यु भयो। सो 10 वर्षसम्म क्यास फ्लो खाएँ, 10औँ वर्षमा मैले यो बिजनेस बेचिदिएँ भने पनि मसँग आजको दिनमा त्यसको भ्याल्यु कति हो त भन्दाखेरि यति आयो। त्यसमा मसँग चाहिँ ब्यालेन्स सिटमा आजको दिनमा अरू क्यास छ, मसँग क्यास इन ह्यान्ड छ भने त्यसलाई म जोडिदिन्छु, होइन मैले लामो समयसम्म पनि तिर्नुपर्ने खालको केही डेट छ भने त्यसलाई म घटाइदिन्छु। त्यसपछि मसँग बचेको पैसा आजको दिनको भ्याल्यु आयो, यसलाई अहिलेको नम्बर अफ सेयर्सले डिभाइड गरिदियो भने इन्ट्रेन्सिक भ्याल्यु आयो। यो इन्ट्रेन्सिक भ्याल्यु चाहिँ मार्केट भ्याल्युसँग के चलिरहेछ त अहिले भनेर मैले कम्पेयर गर्ने हो। सो त्यो कम्पेयर गर्दाखेरि यो अहिले मेरो मैले सोचेको इन्ट्रेन्सिक भ्याल्यु ओभर भ्याल्यु छ कि अन्डर भ्याल्यु छ भनेर हेर्ने हो। अन्डर भ्याल्यु छ भने पनि म इन्ट्रेन्सिक भ्याल्युमै किन्ने त होइन, मलाई त डिस्काउन्टमा किन्नु हो। सो मलाई यदि 20% डिस्काउन्ट या मेरो मार्जिन अफ सेफ्टी म 20% या 30% राख्छु भने यो कम्पनीको इन्ट्रेन्सिक भ्याल्यु 581 हुँदा 406 आयो भने मात्र म किन्ने हो। त्यति बेरसम्म चाहिँ होल्ड is gold हो मेरो, किनभने मलाई चाहिँ यति पर्सेन्ट चाहिँ मार्जिन चाहिन्छ, यति सेफ्टी चाहिँ मलाई चाहिन्छ भनेर म बसेको। कोही कोहीलाई हुनुहुन्छ होला इन्ट्रेन्सिक भ्यालुभन्दा तल छ भने ल ठिक छ, मेरो इन्ट्रेन्सिक भ्यालुभन्दा तल छ, मेरो लगभग क्यालकुलेसन प्रायः मिलि नै रहेछ, म किनिदिन्छु भनेर किनिदिनुहुन्छ। कोही कोही चाहिँ हुन्छ होइन मैले सायद केही गल्ती गरे पनि हुनसक्ला, त्यसको लागि बरु प्राइस झऱ्यो भने पनि म यो सेफ्टी जोनमा बस्छु, यतिसम्म प्राइस नआउन्जेलसम्म म किन्दिनँ भनेर कोहीले नकिन्ला। सो यसरी चाहिँ तपाईँले कहिले किन्ने त, कुन प्राइसमा किन्ने त भनेर एभ्री सिङ्गल मान्छेको डिफ्रेन्ट हुन्छ, किनभने उसले यो ग्रोथ रेट डिफ्रेन्ट राखेको हुन्छ, उसले मैले मार्केटसँग एक्सपेक्ट गर्ने रेट डिफ्रेन्ट राखेको हुन्छ, ऊ कतिको अप्टिमिस्टिक या पेसिमिस्ट भएर चाहिँ 10 वर्ष पछाडि मार्केटले यो कम्पनीलाई कति टाइम्स चाहिँ बढी भ्याल्यु गर्ला भन्ने चिजमा मान्छेको एनर्जी डिफ्रेन्ट हुन्छ। सो यो चिजहरू चेन्ज हुने बित्तिकै यहाँ सबै चेन्ज हुन्छ। त्यसले गर्दा तपाईँले गरेको भ्यालुएसन मैसँग मिल्दैन, तर लगभग लगभग हामीले चाहिँ यो क्लासमा गर्नेहरू सबैजनाले चाहिँ अब मेरो स्टाइलले भ्यालुएसन गर्ने हो भने चाहिँ अलिकति पेसिमिस्ट भएर गर्ने हो, सो that हामीले लजिकल क्यालकुलेसन त गरेको छौँ, तर लजिकलमा पनि हामी अरू सेफ छौँ भने त हामीले कमाउन सक्ने मौका चाहिँ एकदमै हेभी हुन्छ। सो यसरी चाहिँ हामी इन्ट्रेन्सिक भ्याल्यु अफ स्टकमा आउँछौँ। So this is the conclusion of आजको क्लास। सो I hope यो चाहिँ तपाईँहरूलाई सजिलो भयो होला। अब चाहिँ के अरे, यसरी फेरि एक्सप्लेन गरिसकेपछि चाहिँ म यो एक्सेल सिट सेयर गर्छु। अनिवार्य गरिमा विकास ब्याङ्कको, एचडिएलको र नेस्डोको पनि सक्नुहुन्छ भने नेस्डोको, तर गरिमा र एचडिएलको चाहिँ तपाईँले सबैजनाले चाहिँ आफैले ट्राई गर्नु होला है, इन्ट्रेन्सिक भ्यालु कति आउँछ भनेर। सकिन्छ तपाईँले, मैले यहाँ 10 वर्षसम्मको लिएँ, तपाईँले 8 वर्षसम्मको डेटा पनि लिन सक्नुहुन्छ। तपाईँको क्यास फ्लो या प्रफिटलाई 8 वर्षसम्मको पनि लिन सक्नुहुन्छ, 6 वर्षसम्मको पनि लिन सक्नुहुन्छ। 6 वर्ष लिनु भएको छ भने 1 वर्षदेखि 3 वर्ष कतिले ग्रो गर्छ, 3 वर्षदेखि के अरे 6 वर्ष कतिले ग्रो गर्न सक्छ भनेर तपाईँले राख्न सक्नुभयो। सबै कम्पनीलाई म 10 वर्षसम्म पाल्छु भन्ने हुँदैन नि त। कुनै कम्पनीलाई म 5 वर्षसम्म पाल्छु या म 8 वर्षसम्म पाल्छु या म 4 वर्षसम्म पाल्छु भनेर जति वर्षसम्म पाल्छु भन्नुहुन्छ, त्यतिखेर तपाईँको लागि इन्ट्रेन्सिक भ्यालु कसरी निकाल्ने हो त्यसले दिन्छ क्या। सो मैले पनि यहाँ 10 वर्षसम्म म्याक्सिमम् लिइदिएको, त्यसलाई 4 पनि बनाउन सक्नुहुन्छ, 8 पनि बनाउन सक्नुहुन्छ, 6 पनि बनाउन सक्नुहुन्छ। You can play around मजाले। त्यसैले त एभ्री इन्डिभिजुअल is different. मैले तपाईँहरूलाई यो किन यो बेच भनेर सल्लाह दिन नमिल्ने कारणै यही हो क्या, किनभने तपाईँले सोच्ने र मैले सोच्ने नै डिफ्रेन्ट हुन्छ। मैले 5 वर्षलाई सोच्नुला अरे, तपाईँले 2 वर्षलाई सोच्नुहुन्छ। मेरो 5 वर्षको लागि पो इन्ट्रेन्सिक भ्यालु आउँछ त, तपाईँले त 2 वर्ष सोच्दाखेरि अर्कै इन्ट्रेन्सिक भ्यालु आउँछ। How can I advise you कि यो आज किन्दाखेरि बेटर होला भनेर? सो यस्तो खालको काम त कसैले भन्यो नि मार्केटमा यो किन यो बेच, त्यो किन त्यो बेच भनेको यो ट्रेडिङ गर्ने मात्र काम हो। ट्रेडिङ गर्ने कामले पनि के गर्छ भने किन्न सिकाउँछ, बेच्न सिकाउँदैन। ल यो किन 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 भन्छ, बेच्ने कहिले त भन्दा थाहा हुँदैन। अनि त्यसले किन भनेर किनेको, बेच्नै पाएन, घट्या घटै छ, अनि त्यसपछि ए त्यो खत्तम रहेछ भनेर भन्न थाल्नुहुन्छ। सिकाउँछ सबैले, किन्न सिकाउँछ, तर बेच्न कसैले सिकाउँदैन, बेच्न सिक्नुपर्छ। सो मैले फर्स्ट टाइमै भनेको थिएँ, you are not at profit or loss until you sell. बेच्नु नै भएको छैन भने के को प्रफिट र के को लस, खालि त्यो कम्प्युटरमा देखिने एउटा नम्बर त हो। अनि त्यसमा किन इमोसन अप एन्ड डाउन गर्नु? ओहो आज त बढेछ अरे भनेर पुरा खुसी भएर छाती फुलाएर डङडङ हिँड्ने, मार्केट घटेको दिन पुरा घरबाटै निस्किनु नमलाग्ने र स्याड भयो, मेरो त यति घाटा भयो भनेर। बेचेकै छैन के को घाटा हुन्छ भने मान्छेको इमोसन पुरै ड्राइभ भइरहन्छ क्या त्यसले। अनि यही इमोसनले गर्दाखेरि हामीले सेयर मार्केटमा राम्ररी लगानी गर्न सक्दैनौँ।